नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। आज हामी नीलकण्ठ संवादमा आज विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ र आज हामीसँग कुराकानी गर्नको लागि नीलकण्ठ नगर स्तरीय बाल क्लबका पदाधिकारी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र नीलकण्ठ नगरपालिकाले बालमैत्री स्थानीय तह घोषणा गर्ने उद्देश्यका साथ अहिले कार्यक्रम गरिरहेको छ। वडा वडामा बाल क्लब गठनदेखि लिएर गएर नगरपालिका स्तरीय बाल सञ्जाल गठन गरेर विविध कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। विशेष गरी बालबालिका हाम्रा भविष्यका कर्णधार पनि हुन् र बालबालिकाको क्षेत्रमा बालबालिकाका अधिकारका विषयमा स्थानीय सरकारले भरपुर काम गर्नुपर्नेछ। यो पढाइ शिक्षामा होला, स्वास्थ्यमा होला, कृषिमा होला, यावत उहाँको सर्वाङ्गीण विकासमा नगरपालिकाले काम गर्नुपर्छ। र आज हामीसँग बाल सञ्जालले के गरिरहेको छ, अहिलेसम्म गरेका गतिविधिहरू, आगामी योजनाहरू र बाल मस्तिष्कले के सोचिरहेको छ त, हामी बालबालिकाका कुराकानी गर्छौँ। मान्छेका चाहिँ अभिभावकहरूका धेरै सपनाहरू बालबालिकासँग जोडिएका छन्। इभन अभिभावक मात्र होइन, देशले पनि एउटा त्यो खाले चाहिँ भूमिकाहरू खोजेको छ। र हामीसँग कुराकानी गर्नको लागि नीलकण्ठ नगरपालिका स्तरीय बाल सञ्जालका सचिव, कोषाध्यक्ष र सदस्यहरू हुनुहुन्छ। सबभन्दा पहिला हामी आज यो कार्यक्रम परिचयबाट सुरुवात गर्छौँ र हामी आफैभित्र भएका छलफलका कुराकानीका विषयमा कुराकानी गर्छौँ। र आज हामीसँग यस बाल सञ्जालका सचिव निगेश श्रेष्ठ हुनुहुन्छ, कोषाध्यक्ष सञ्जीवनी पोखरेल हुनुहुन्छ, त्यसरी सदस्य रजनी श्रेष्ठ र अर्का सदस्य कुशल सापकोटा हुनुहुन्छ। म यहाँहरू पालै पालो अहिले मैले नाम भने आफ्नो परिचय र परिचय चाहिँ आफैले दिनको लागि आग्रह गर्छु। सबभन्दा पहिला चाहिँ म सचिवज्यूबाट अगाडि बढ्न चाहन्छु।
नमस्कार, म निगेश श्रेष्ठ, नीलकण्ठ नगरपालिका स्तरीय बाल सञ्जालको सचिव। धन्यवाद।
नमस्कार, म कुशल सापकोटा, यही नीलकण्ठ नगरपालिका स्तरीय बाल सञ्जालको सदस्य।
नमस्कार, मेरो नाम सञ्जीवनी पोखरेल, म यसै नीलकण्ठ नगरपालिका स्तरीय बाल सञ्जालको कोषाध्यक्ष।
सम्पूर्णमा नमस्कार, म यसै नीलकण्ठ नगरपालिका स्तरीय बाल सञ्जालकी सदस्य रजनी श्रेष्ठ।
हुन्छ, यहाँ सबैलाई धन्यवाद छ। अब म पालै पालो तपाईँहरूसँग केही मेरा प्रश्नहरू छन्, यहाँहरूलाई म सोध्न चाहन्छु। ठिक हुनुहुन्छ? म सोद्धा ठिक हुन्छ? डर लागिरहेको छ? त्यस्तो डर लागेको छैन है। ओके, म सचिवबाटै जान्छु। यो बाल सञ्जाल गठन गरेको छ होइन, बाल सञ्जालले अहिलेसम्म गरेका गतिविधिहरू चाहिँ के के छन्?
हाम्रो यस नीलकण्ठ नगरपालिका स्तरीय बाल सञ्जालले चाहिँ अहिले त्यस्तो धेरै काम चाहिँ गर्न सकेको छैन, त्यही पनि हामीले धेरै काम गरेका छौँ। त्यो कामहरू चाहिँ चित्रकला प्रतियोगिता राखेको थियौँ, अनि हस्तलेखन प्रतियोगिता थियो, अनि वृक्षारोपण कार्यक्रम राखेको थियो। त्यस्तो अनि बालबालिकालाई चाहिने कार्यक्रमहरू हामी ल्याउँदै गर्छौँ।
ओके, अहिलेसम्म गरेका कामहरू चाहिँ यही नै छ होइन त। अब फेरि म कुशलसँग जान्छु। जस्तो यो बाल क्लबमा आफै बस्दाखेरि चाहिँ कस्तो अनुभूति भइराखेको छ होइन? अब यहाँ बैठक हुन्छ होइन, यहाँ छलफल हुन्छ, आफूलाई चाहिँ कस्तो लागिराखेको छ यो सञ्जालमा बस्दाखेरि चाहिँ?
अब आफूले आफूलाई निकै भाग्यमानी ठान्छु होइन, यो नीलकण्ठ नगर स्तरीय बाल सञ्जालको सदस्य हुन पाएको छु। साथै विभिन्न यस्तो बैठकहरूमा जाँदा, विभिन्न भेलाहरूमा जाँदा मेरो आफ्नो आत्मबल पनि बढेको मैले अनुभूति गरेको छु। पहिलाभन्दा अझ सुदृढ हुने अवसर पनि मैले पाएको छु र साथै आफू बालबालिका भएको नाताले पनि अरू बालबालिकाहरूको हितको लागि काम गर्न पाउँदा निकै भाग्यमानी ठान्छु।
अरूको लागि पनि काम गर्न पाइएछ।
हजुर, अरूको लागि।
जस्तो अभिभावकहरूले हुन्छ नि, बुवा मम्मीहरूले चाहिँ सुरुमा चाहिँ के भन्नुभएको थियो यो सञ्जालमा बस्नुभन्दा पहिला चाहिँ?
त्यस्तो केही त भन्नुभएको थिएन, उहाँले पनि सपोर्ट नै गर्नुभएको थियो मलाई यो बाल सञ्जालमा आउँदाखेरि। अनि ठिक छ, यो नयाँ अवसर हो, यसमै तिमी अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको थियो।
ओके, म फेरि पछि तपाईँसँग पालै पालै जोडिन्छु। अब म सञ्जीवनी पोखरेल, जो वाक कलामा प्रतिभावान व्यक्ति हुनुहुन्छ, मैले सुरुमा छुट्याएको छु। उहाँ बोल्ने चाहिँ कलामा निपुण हुनुहुन्छ। उहाँका बोलीहरू, उहाँका चाहिँ त्यो एकदम धारा प्रवाह हिसाबले अगाडि बढ्छ। यो उहाँलाई म आगामी दिनको पनि फेरि शुभकामना पनि दिन चाहन्छु। सञ्जीवनी त ठुल्ठुला प्लेटफर्महरूमा बोलेको पनि छ होइन, पुरस्कार पनि जितेको अवस्था चाहिँ छ होइन, सबै चिन्छन्। कतिले के भन्छन् भने सञ्जीवनी जस्तो बन्न पाए हुन्थ्यो भन्ने पनि बालबालिका छन् होइन। जस्तो यो वातावरण चाहिँ कसरी आउँदो रहेछ, यो जुन किनभने आमाको पेटभित्रै सिकेको पक्कै होइन होइन, पछि यो सिक्दै जाँदाखेरि चाहिँ अवस्था चाहिँ हो। अनि जस्तो क्लबको चाहिँ तपाईँ कोषाध्यक्ष पनि हुनुहुन्छ होइन सञ्जालका, यी सञ्जालले को समग्र गतिविधि र एउटा जुन आफूमा त्यो क्षमता छ कसरी आउँदो रहेछ, जो अरूले पनि यो रेडियो सुनिरहनु भएको छ या हामीलाई हेरिरहनु भएको छ, तपाईँको भाइ बहिनीहरू हुनुहुन्छ जो पछ्याउने, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो क्षमताहरू विकास गर्नु चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो परिवारको निकै ठुलो भूमिका हुन्छ। यदि परिवारमा नै कुनै बाधा उत्पन्न भएर अब बालबालिकाहरूलाई चाहिँ यस्तो नगर, यस्तो गर्न हुँदैन भन्ने खालको पेरेन्ट्स हुनुहुन्छ भने चाहिँ यस्तो खालको क्षमता विकास हुन निकै कठिन हुन्छ। अनि त्यसै गरी विद्यालयले पनि उत्तिकै सपोर्ट गर्नुपर्छ त्यस्तो बालबालिकाहरूलाई चाहिँ जो आफ्नो क्षमता देखाउन चाहन्छन्, त्यस्तो बालबालिकाहरूलाई चाहिँ विभिन्न अवसर प्रदान गर्नुपर्छ। यस्तो क्षमता म भित्र आउनुमा चाहिँ मेरो परिवार, मेरो शिक्षक, मेरो अनि विद्यालयले एकदमै ठुलो भूमिका खेल्नु भएको छ।
जस्तो मैले रोकिहालेँ सञ्जीवनी, परिवार भन्नुभयो नि, परिवारमा चाहिँ कस्तो गाइडेन्स हुनुपर्छ या कस्तो खाले, अब अहिले धेरै अभिभावकहरूलाई हेर्ने हो भनेदेखि बालबालिकाले भनेकै मान्दैन, टेर्दैन होइन, हामीले कुरै सुन्दैन भन्ने खाले पनि देखिन्छ, त्यो ट्रेनबाट नि हुर्काएको देखिन्छ।
हजुर।
कस्तो खाले चाहिँ वातावरण भयो भने त्यो क्षमता चाहिँ अटोमेटिक जेनेरेट गर्न सक्छ या आउँछ, त्यस्तो के अनुभव छ?
बालबालिकाहरूलाई चाहिँ एकदमै प्रोत्साहन गर्ने हौसला चाहिँ एकदमै धेरै आवश्यक हुन्छ। बालबालिकाहरूलाई जबसम्म हामीले हौसला प्रदान गर्दैनौँ, तिमीले यस्तो गर्नुपर्छ, यस्तो गर्यो भने यस्तो हुन्छ भन्ने जस्तो खालको दिँदैनौँ, त्यति बेलासम्म बालबालिकाहरूभित्र भएको जुन कुण्ठित प्रतिभाहरू चाहिँ कुण्ठितै बस्छ, त्यो बाहिर निस्कनै सक्नुहुन्छ।
दबेरै बसेको हुन्छ।
हजुर, दबिएरै बस्छ। अनि त्यसको लागि चाहिँ अभिभावकहरूले चाहिँ आफ्नो छोराछोरीमा केमा चाहिँ इन्ट्रेस्ट छ, उनीहरू के गर्न चाहन्छन् भन्ने कुरालाई चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ। अब बाँकी रह्यो अहिलेका बच्चाहरू एकदमै धेरै मोबाइलहरू हेर्छन्, त्यसमा पनि यस्ता खालका बालबालिकाहरू हुन्छन् जसले चाहिँ त्यही मोबाइललाई पनि एकदम सकारात्मक तरिकाले आफ्नो सिकाइका लागि, आफ्नो भोलिको भविष्यका लागि हेरिरहेका हुन्छन् भने कतिपय बालबालिकाहरू चाहिँ यस्ता हुन्छन् जसले चाहिँ अब गेम खेलेर यताउति गरेर अब पढाइतिर त्यस्तो धेरै ध्यान नदिने पनि हुन्छन्।
बाल
त्यसका लागि चाहिँ अभिभावकले चाहिँ मेरो बच्चाले के हेरिरहेको छ, के गरिरहेको छ, आफ्नो बच्चाहरूको सम्पूर्ण गतिविधिमा चाहिँ निगरानी राख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
अब बाल सञ्जालको विषयमा चाहिँ अहिलेसम्म नगरपालिका स्तरीय बाल सञ्जाल गठन गरिएको छ होइन, 21 सदस्य पनि छ होइन। समग्र अहिलेसम्मको चाहिँ बाल सञ्जालको गतिविधिमा चाहिँ आफू कतिको सन्तुष्ट हुनुहुन्छ होइन, र गर्नुपर्ने काम के थियो या अहिलेसम्म गरेका के छ र योजनाहरू के छन् बताइदिनुहोस् न।
अहिलेसम्म चाहिँ हाम्रो के भयो भने मेन समस्या चाहिँ हाम्रो धेरै ठुलो गोल भयो, त्यो भएपछि धेरै टाढा टाढाबाट आउने जुन बाल सञ्जालका पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू चाहिँ कतिपय आइपुग्नु भएन। म यसप्रति चाहिँ सन्तुष्ट छैन, किनभने हामी सबैजना 8-9 जना आइरहँदाखेरि उहाँहरू चाहिँ आउनु भएन, उहाँहरूलाई आफैलाई पनि घाटा लागिरह। पहिलो कुरो त आफ्नो जुन क्षमता थियो त्यो यसरी देखाउने अनि आफ्नो वृद्धि गर्ने ठाउँमा उहाँहरू आफै पछि परिरहनु भयो। अनि अर्को कुरा चाहिँ बालबालिका यो हाम्रो नीलकण्ठ नगरपालिका स्तरीय बाल सञ्जाललाई चाहिँ प्रत्यक्ष रूपमा घाटा भइरह। के भयो भने हामीले अझ धेरै प्रोग्रामहरू गर्न सक्छौँ, तर के भयो भने हाम्रो चाहिँ पुरा यस्तो के त्यो चाहिने जति निर्णय लेख्नलाई चाहिने जति व्यक्तिहरू नै नपुगेर चाहिँ हाम्रो कतिपय कार्यक्रमहरू चाहिँ यत्तिकै थन्केका थिए क्या, निर्णय नै लेख्न नपुगे।
बहुमत पुग्नु पर्ने थियो नि त, सहभागी नै भएनन् है, यो दुःख लागेको छ।
हजुर। अनि त्यो यो एकदमै दुःख लाग्दो कुरा भयो। अनि हाम्रो अर्को बाल अहिलेको योजना भने चाहिँ हामी चाँडै नै सडक नाटक लिएर आउँदैछौँ। अनि अरू अरू कार्यक्रमहरू पनि हामी गर्ने योजनामा छौँ। अब चाहिँ हामी अब एकदम सक्रिय रूपमा।
अब अगाडि बढ्दै गइराखेको छ भने अनुभूति भइराखेको छ है।
हजुर हजुर।
ओके, म फेरि आउँछु। अब चाहिँ हामीसँग रजनी श्रेष्ठ हुनुहुन्छ, सुनौलो भैरवीमै पढ्नुहुन्छ है त। ओके, तपाईँ सदस्य हुनुहुन्छ। तपाईँलाई कस्तो लागिराखेको छ यो सञ्जालमा बस्दाखेरि आफ्नो अनुभूति चाहिँ, सँगसँगै यस्तो के गर्न पाए हुन्थ्यो, अझै हामीले गर्न सकिरहेको छैनौँ, हामीसँग अझै क्षमता अगाडि बढ्नको लागि छ भन्ने त्यसलाई केही लागेको छ?
मलाई अब सुरु सुरुमा त मैले पनि रेडियो सुनिरहन्थेँ। आफ्नो बाल क्लबमा सहभागी नभइसक्दाखेरि मैले रेडियोमा बाल क्लबले यो कार्यक्रम गर्यो, यो कार्यक्रम गर्यो, यतिसम्म प्रगति गर्यो भन्दा लाग्थ्यो मलाई, मैले पनि त सहभागी जनाउन सक्थेँ। तब मैले वडाबाट नीलकण्ठ नगरपालिका स्तरीय बाल क्लबमा सहभागी भएँ। तब मैले आफ्नो व्यक्तित्व पनि विकास गर्न पाएँ। आफ्ना भावना, धारणा र teamwork, the importance of teamwork त्यो पनि मैले थाहा पाएँ। अनि अब हाम्रो बाल क्लबमा एक तिहाई सदस्य हो, जस्तो कि उहाँले पनि भन्नुभयो, एक तिहाई सदस्य पुर्याउन नसक्नाले हाम्रा कैयौँ मिटिङहरू स्थगित पनि भएका थिए। अब यस्तो चुनौतीहरूलाई अब हामीले बिस्तारै बिस्तारै पहल पनि गर्न सक्नुपर्छ, जसका लागि हामीले परिवार समाजले पनि एउटा बालबालिकालाई सपोर्ट सिस्टमको रूपमा प्रयोग गर्नुपर्छ। परिवारले के हुने भयो भने परिवारले नै बालबालिकालाई किताबकै भरमा जज गर्ने भयो। समाजले पनि नबुझ्नाले बालबालिकाले अब हाम्रो जस्तै मिटिङहरूमै सहभागिता जनाउन सकेका छैनन्।
त्यो समस्या चाहिँ परिराखेको छ। जस्तो अरू के छ भने अहिले के छ भने किताबमा चाहिँ फोकस भएर पढेपछि अरू केही नभए नि हुन्छ होइन, भनेको उसको जीवनका कुराहरू, व्यवहारका कुराहरू, सिद्धान्तका कुराहरू होइन, उसले सोसाइटीले दिने योगदानको विषयमा चाहिँ याद गरिन्न के, उसको के छ कति जिपिए आयो भन्ने हिसाबले देखिन्छ। यसले गर्दाखेरि चाहिँ बालबालिकाको प्रतिभाहरू, बाल क्षमताहरू मर्दै गएको हुन्, के लाग्छ यहाँलाई?
अब यो के हुने भयो भने परिवारले पनि आफ्ना बालबालिकालाई अतिरिक्त क्रियाकलापमा सहभागी नगराउनाले उनीहरूको प्रतिभा उनीहरूमै सीमित हुने भयो। जो कि अब हामीले के अरे विगतका दिनहरूमा हामीले उनीहरूको प्रतिभा प्रस्फुटन गर्नका लागि चित्रकला प्रतियोगिता राखेका थियौँ, साथै वृक्षारोपण कार्यक्रम पनि राखेका थियौँ, जहाँ उनीहरू रामकोट माध्यमिक विद्यालयका विद्यार्थीहरूले पनि सहभागिता जनाएका थिए। अब चित्रकला प्रतियोगितामा हेर्ने हो भने पनि उनीहरूले चित्रका माध्यमबाट अब आफ्नो अभिव्यक्ति प्रस्फुटन गरेका थिए। अब यस्तो यस्तो अपर्च्युनिटी हामीले उनीहरूलाई दिँदा एकदमै अब खुसीको माहौल पनि भएको थियो भने अब यस्तो यस्तो अपर्च्युनिटी चाहिँ सब समाज अब बाल क्लबले पनि भयो, समाजले पनि अब धेरै मात्रामा चाहिँ उनीहरूलाई प्रदान गर्नुपर्छ। पढाइको त्यो अङ्कले मात्र नभएर अतिरिक्त क्रियाकलाप मार्फत पनि आफ्नो पर्यो।
व्यवहारसँग पनि जोडिनु पर्यो भन्ने चाहिँ लाग्छ है। ओके, म फेरि पालै पालै सोधिरहेको छु तपाईँहरूसँग है, चाहिँ कहिले चाहिँ कुनै प्रश्नहरू रिपिट हुनसक्छ, यसलाई त्यही अनुसार चाहिँ यहाँले बुझिदिनु हुनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। अब म निगेशसँग फेरि आएँ। म जस्तो हामी बाल अधिकारका कुरा गर्छौँ होइन, अब म पनि यही उमेर पार गरेर चाहिँ अहिले यो उमेरसम्म आएको छ। अनि मैले जुन तपाईँहरूलाई मैले देखेँ अनि मैले पनि त्यो बाल्यपनको चाहिँ याद गरेको थिएँ कि होइन, म 9 कक्षा 10 कक्षा पढ्दाखेरि मेरो ह्याबिट कस्तो थियो, म चाहिँ मैले के सोचाइ थियो भन्ने लागिरहेको थियो। जस्तो बाल अधिकारका विषयमा हामी किन कुराकानी गरिरहेका छौँ, सँगसँगै नगरपालिकाले चाहिँ अब के गर्दै हुन्थ्यो? अब हाम्रो यहाँ उर्मिला म्याडम पनि हुनुहुन्छ जसले तपाईँहरूलाई मोनिटरिङ गरिरहनु भएको छ, बोलाइरहनु भएको छ होइन, एकदम गजगजाइरहनु भएको छ, आफ्नै छोराछोरी जसरी गर्नुपर्छ भने मोटिभेट पनि गरिरहनु भएको छ होइन। अझै नगरपालिकाले के गर्दै हो भने यो सञ्जाल यस्तो राम्रोसँग चल्छ। आज कोही मान्छे चाहिँ तपाईँको चाहिँ उदयपुरबाट या चाहिँ तपाईँको सर्लाहीबाट या चाहिँ कहीँबाट नीलकण्ठ हेर्न जाउँ है, त्यहाँको बाल सञ्जाल यस्तो राम्रो गरेको छ भनेर सबैको आँखा पर्न सक्ने बनाउनको लागि चाहिँ के गर्नुपर्छ अब नगरपालिकाले?
नगरपालिकाले पहिलो सुरु चाहिँ यो पदाधिकारीहरू छ त हाम्रो बाल सञ्जालको पदाधिकारीहरूलाई
राम्रो मान्छे ल्याइदिनु पर्यो होइन त, वडाबाट आउँदाखेरि एक्टिभ आउनु पर्यो,
राम्रो ल्याइदिनु पऱ्यो, एक्टिभ ल्याइदिनु पऱ्यो, एक्टिभ मान्छेहरू ल्याइदिनु पऱ्यो। अनि
सपोर्ट गरिदिनु पर्यो, आर्थिक सपोर्ट गरिदिनु पर्यो।
सपोर्ट, आर्थिक सपोर्टहरू राम्रो गर्नु पऱ्यो।
आफूलाई चाहिँ यो क्लबमा बसेर केही क्षमता बढाएको लाग्छ निगेश?
मलाई
पहिला र अहिलेमा के आफूलाई केही फरक पाइन्छ? यो सञ्जालमा नबस्दा अनि यो सञ्जालमा बस्दाखेरि चाहिँ के फरक लागेको छ?
यो सञ्जालमा बस्दा चाहिँ लिडरसिप अलि वृद्धि भएको छ।
नेतृत्व गर्न सक्ने क्षमता चाहिँ बढेको छ होइन त। अनि ह्याबिटहरूमा केही फरक पनि आएको छ? म त अब सञ्जालको भइसकेँ, कहिलेकाहीँ चाहिँ मनले त के के सोध्छ सोध्छ होइन, साथीभाइ सङ्गतले सोद्धाखेरि काहीँ रङ ट्र्याकमा गइराखेको छ भने होइन है म त सञ्जालको नेतृत्वको नेता पो हो भन्ने जस्तो के अनुभूति हुन्छ यहाँ सञ्जालमा बसे पछाडि?
हुन्छ हुन्छ।
त्यसै हुन्छ है। जस्तो अनि परिवारले चाहिँ के भन्नुहुन्छ?
परिवारले
निकै चाहिँ तिमी जानुपर्छ या चाहिँ भनेर परिवारको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट गर्नुहुन्छ। हुन्छ।
जस्तो आज यहाँ छलफलमा आइरहँदाखेरि पनि केही कुरा भएको थियो हिजो बेलुका, भोलि रेडियोमा चाहिँ हामी बोल्न जान लागेको छ भनेर बुवाले के या परिवारले के भन्नुभएको थियो?
हिजो बेलुका भएको थियो। परिवारले चाहिँ जाऊ राम्ररी बोल भन्नुभएको
राम्रोसँग बोला होइन। अहिले आफूले बोल्दा चाहिँ कस्तो लागिरहेको छ? म राम्रै बोलिरहेको छु भन्ने लागिरहेको छ? डर लागिरहेको छ?
थियो।
अलिक डर लागिरहेको छ है।
अलि डर पहिलोचोटि हो।
ओके, म फेरि पछि आउँछु है। कि तपाईँहरूसँग त मैले भेटिरहेको पनि छु है, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। हामी सुरु सुरुमा स्वाभाविकै डर लाग्छ होइन, अनि बिस्तारै हट्दै जान्छ नि होइन। अब म फेरि कुशलसँगै गएँ होइन त। कुशल, आफूलाई चाहिँ कस्तो लागिराखेको छ मेरो व्यवहारमा, मेरो सोचमा, होइन? किनभने आज तपाईँहरू जस्तै मान्छे नै हो, भोलिको राष्ट्रपति हुने, डाक्टर हुने, पाइलट हुने, होइन, यो देशलाई सही गन्तव्यमा पुर्याउने, होइन, यहाँको चाहिँ समृद्धि ल्याउन सक्ने क्षमता चाहिँ यहाँहरूसँगै हुन्छ। अब आफूलाई चाहिँ कस्तो अनुभूति भइराखेको छ, म गर्न सक्छु, यो बाल सञ्जाललाई म अगाडि बढाउन सक्छु या बाल सञ्जाललाई अझै एकताबद्ध बनाएर अझै द्रुत गतिमा भनेको खरायो गतिमा दौडाउन सक्छु भन्ने अनुभूति छ?
हजुर, त्यो त पक्कै नै छ होइन। आफ्नो बाल सञ्जाललाई होइन अझ अगाडि बढाउने चाहना पनि छ मेरो। अनि साथै अब तपाईँले उसको कुरा गर्नुभयो, आफ्नो व्यक्तित्वको कुरा गर्नुभयो। अब आफै बाल सञ्जालको पदाधिकारी हुँदै गर्दा, बालबालिकाको हितको लागि बोल्दै गर्दा आफू नै गलत उसमा बाटोमा लाग्नु चाहिँ सचेत पनि बनाएको छ यसले मलाई।
घचघचाएको चाहिँ छ है, मेरो चाहिँ के छ गन्तव्य चाहिँ यो ठाउँमा छ भन्ने चाहिँ याद भइराखेको छ।
हजुर, घचघचाएको छ। हजुर।
जस्तो फ्यामिलीबाट चाहिँ कस्तो सपोर्ट हुन्छ भनौँ न, हुन त आफ्नो छोरछोरी अगाडि बढेको राम्रो भएको भन्ने नै त अभिभावकले अभियसली चाहनु नै हुन्छ होइन। अनि गुरुबा गुरुआमा जसले पढाउनुहुन्छ उहाँहरूले चाहिँ राम्रो सोच्नुहुन्छ। संसारमा सबैभन्दा पहिला दुईजना हुनुहुन्छ अरे, एउटा अभिभावक एउटा शिक्षक शिक्षिका भने तपाईँहरू खुसी हुँदा खुसी हुने मान्छे चाहिँ होइन, अब अरू चाहिँ अनेक एङ्गलका मान्छे हुन्छन् होइन।
हजुर।
कस्तो अनुभूति हुन्छ जस्तो चाहिँ उहाँहरूले देखाएको बाटोमा हिँड्दा उहाँहरूको त्यो खाले सपोर्टलाई चाहिँ ग्रहण चाहिँ कसरी गर्न मन लाग्छ?
हजुर, अब यो अघि नै पनि मैले भने, यो बाल सञ्जालमा आउँदै गर्दा परिवारप्रति त परिवारले त मलाई धेरै नै सपोर्ट गरेको थियो यो बाल सञ्जालमा आउनका लागि। साथै अब अरू अरू मान्छेहरू हुनुहुन्छ नि, जस्तो पढाइमा मात्र फोकस गर्नु पर्यो तर यो बाल सञ्जालमा जानु भएन, यसले पढाइलाई ह्याम्पर गर्छ भन्ने कुरा गरिरहनु भएको थियो अरू अरू मान्छेहरूले। तर त्यो कुरालाई नकार्दै परिवारको चाहिँ एकदमै सपोर्ट छ यो कुरामा।
हो, जस्तो अहिले हाम्रो जुन हामी कोरम पुगेनौँ भनेको छौँ नि, त्यो कोरम नपुग्नुको एउटा कारण त्यो पनि हो। पढाइ बिगारेर त्यहाँ बसेर के हुन्छ होइन, त्यहाँ किन जानु, पढ्नुपर्ने बेलामा पढ्नुपर्छ भन्ने खाले मानसिकताले गर्दा नि आज हाम्रो के छ पूर्ण चाहिँ पदाधिकारी चाहिँ आउन पाएको छैन।
हजुर।
उहाँ त्यस्ता अभिभावकलाई यहाँको सुझाव के छ?
अब पढाइको शिक्षाले मात्र पुग्दैन हाम्रो जीवनमा, त्यो कपीमा भएको अङ्कले मात्र पुग्दैन, व्यवहारिक शिक्षा पनि चाहिन्छ। र साथै अब अहिले हामी यहाँ आएर बोलिरहेका छौँ नि, जस्तो हाम्रो व्यक्तित्व पनि विकास भइरहेको छ नि, त्यसका लागि पनि यस्तो बैठकहरू, यस्तो प्रोग्रामहरूमा अनि यस्तो अतिरिक्त क्रियाकलापहरूमा संलग्न चाहिँ हुनुपर्छ भन्ने, हजुर, नरोक्नका लागि आग्रह गर्न चाहन्छु।
नरोक्नको लागि आग्रह गर्नुहुन्छ। हुन्छ, म फेरि तपाईँसँग पछि है, फेरि म सञ्जीवनी पोखरेल भाटा जान्छु। मैले पालै पालै तपाईँलाई सोधिराखेको छु। अब अहिले मैले निगेशलाई सोधेकै प्रश्न म तपाईँलाई फेरि सोध्न चाहेँ। अब नगरपालिकाले कस्तो सपोर्ट गर्नुपर्छ, किनभने अब एक वर्षभन्दा बढी भइसक्यो सञ्जाल गठन गरेको, अझै हामी सम्पूर्ण रूपमा सहभागीहरू सदस्यहरू आउन सकिरहेका छैनौँ होइन। यहाँ अब यहाँहरू लिडर हुनुहुन्छ होइन, यहाँहरूले चाहेर मात्रै पनि सम्भव छैन, किनभने हामी ग्रुप वर्क टिम वर्कमै काम गर्नुपर्ने हुन्छ होइन। तपाईँको अपेक्षा के छ, यस्तो भइदियो भनेदेखि चाहिँ यो यस्तो राम्रो हुन्थ्यो भन्ने हिसाबले अगाडि बढ्न सक्ने केही फ्रेमवर्कहरू छन्?
नीलकण्ठ नगरपालिका, मलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भने नीलकण्ठ नगरपालिकाले एउटा यस्तो खालको कार्यक्रम बनाइदिउन् जहाँ चाहिँ प्रत्येक अभिभावकहरूलाई चाहिँ के सचेत गराउँ भने यो बालबालिका चाहिँ के अरे यस्तो बाल क्लब चाहिँ हाम्रो पढाइको खेरा होइन है, यो चाहिँ हाम्रो व्यक्तित्व विकास हो। बालबालिकाहरूलाई यस्तो प्रोग्राममा जानुपर्छ, सैद्धान्तिक ज्ञान मात्रले पुग्दैन, आफ्नो व्यावहारिक ज्ञान पनि चाहिन्छ भन्ने खालको चाहिँ एउटा अभिभावकहरूलाई नै एउटा सचेतनामूलक कार्यक्रमहरू यसरी सञ्चालन गरिदिएको चाहिँ।
नम्बर 1 त्यो चाहिँ के छ, पालिकाले गरिदियोस्।
हजुर। हजुर।
अर्को
अब आर्थिक रूपमा पनि सपोर्ट गरिदियोस्, अलि हामीले गर्न चाहेको कुराहरूलाई चाहिँ कुनै पनि बाधा बिना चाहिँ हामीले पुरा गर्न दिउन् भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो तपाईँ अब हाम्रो नीलकण्ठको नगर प्रमुख भीमप्रसाद ढुङ्गाना नेपाल नगरपालिका सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन, पक्कै तपाईँले भेट्नु भयो होला होइन, उहाँले चाहिँ कतिको सपोर्ट गरे जस्तो लाग्छ, उहाँ यो विषयमा कतिको चाहिँ यसलाई महत्त्व दिइरहनु भएको छ, कुरा भएको छ मेयर साहेबसँग यहाँको?
हजुर। छैन मेयर साहबसँग कुरा।
गरेको छैन है। अब तपाईँले प्लानिङ गर्दाखेरि चाहिँ सोचिरहनु भएको छ एकपल्ट भेटेर बाल सञ्जालको विषयमा कुराकानी गर्नको लागि सोचिरहनु भएको छ होइन त?
हजुर। हजुर। हजुर।
ओके, अब अर्को कुरा के छ भनेदेखि हाम्रो 51वटा सूचकहरू छन् जसले चाहिँ के छ हामी बालमैत्री स्थानीय तह घोषणा गर्नको लागि होइन त।
हजुर।
यसको लागि चाहिँ हामीले कुन कुन चरणहरू पार गरेका छौँ, कुन कुन बाँकी छ, त्यसलाई कसरी अगाडि बढाउनु पर्छ भनेर चाहिँ यो सञ्जालमा मिटिङ छलफल हुन्छ?
पहिलो कुरो के भयो भने हाम्रो यस्तो बहुमत नपुग्नाले निर्णय नै पुरा राम्रोसँग हुन सकेको छैन। त्यही भएर हाम्रो मलाई लाग्छ धेरै जसो सूचक हाम्रो पुरा भएकै छैन, त्यो धेरै नै बाँकी छ हामीले गर्नलाई।
बाँकी छ।
अनि त्यो भएर चाहिँ हामी फेरि एकचोटि रिफर्म गरेर हाम्रो क्लबलाई चाहिँ एक्टिभ व्यक्तिहरूलाई राखेर बरु अलिकति सानो बनाएर चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा एक्टिभ गराएर चाहिँ अनि बाँकी कामहरू गर्ने सोचमा चाहिँ हामी छौँ।
जस्तो अब अभिभावकहरूको चाहिँ सोचाइमा परिवर्तन ल्याउनको लागि त बालबालिकाले नै केही भूमिका चाहिँ खेल्नु पर्ला नै होइन, भनेको आफ्नो विषयमा स्पष्ट जानकारी दिने, लक्ष्यको विषयमा जानकारी दिने होइन, त्यसको लागि चाहिँ बालबालिकाले के गर्न सक्छ?
हजुर। बालबालिकाले आफ्नो अभिभावकहरूलाई चाहिँ के बुझाउन पर्छ भने मेरो चाहिँ यो लक्ष्य, मैले यो चाहिँ जसरी पनि पुरा गर्नुपर्छ, त्यसको लागि चाहिँ मलाई सबै तरिकाले हजुरहरूले सपोर्ट गरिदिनुपर्छ भनेर बालबालिकाले त्यसरी भन्नुपर्छ। अनि अर्को कुरा भनेको अब यस्तो बाल क्लबहरूमा सहभागी हुँदै गर्दाखेरि बालबालिकाहरूले के अरे अभिभावकहरूले चाहिँ रोक्न सक्नुहुन्छ, यसरी नजाऊ, तिम्रो के अरे आज एउटा हिसाब गर्ने टाइम त्यहाँ गएर लस्ट हुन्छ भन्न सक्नुहुन्छ। तर बालबालिकाहरूले चाहिँ उहाँहरूलाई नै कन्भिन्स गराएर भोलि मेरो वाक कला चाहिँ अझ राम्रो हुन्छ, मेरो व्यक्तित्वमा चाहिँ अझ निखारपन आउँछ भन्ने खालको चाहिँ एउटा भिजन दर्शाएर चाहिँ अनि अभिभावकहरूलाई चाहिँ त्यसरी चाहिँ आफ्नो प्रति प्रेरित गराउनुपर्छ जस्तो लाग्छ।
त्यो सजिलो होला त, जस्तो हाम्रो चाहिँ जुन चेतनशील अभिभावकहरू कमै हुनुहुन्छ होइन, कतिको चाहिँ सजिलो होला त्यस्तो गर्नको लागि होइन, त्यो भन्नको लागि बालबालिकालाई त्यो वातावरण घरमा होला बोल्नको लागि?
हजुर, त्यही हो।
तपाईँले के पाउनु भएको छ? तपाईँ घरमा त त्यस्तो छैन, स्वतन्त्र छ, जो तपाईँ छिमेकीमा देख्नुहुन्छ होइन, हाम्रो सोसाइटीमा देखिन्छ नि होइन, त्यति सजिलो होला?
हजुर। हजुर।
त्यही उहाँले विश्वास गर्नुहुन्छ अभिभावकहरूले?
बालबालिकाहरूमा अहिले चाहिँ के भयो भने कतिपय बालबालिकाहरूले चाहिँ बाबा मम्मीको विश्वासमा चाहिँ पुरा धजिया उडाएर हिँडिरहेका छन्। त्यो भएपछि चाहिँ
चिटिङ भइराखेको छ।
अभिभावकहरूलाई पनि के भयो भने यसले त त्यस्तो गरे, यसले पनि त्यस्तो गर्दिन नि भन्ने खालको एउटा भ्रम टाइपको छ। कतिपय बालबालिकाहरू चाहिँ हुन्छन्, त्यस्ता पनि हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ अर्को बालबालिकाको क्षमता विकासमा चाहिँ प्रत्यक्ष रूपमा असर पारिरहेको जस्तो मलाई लाग्छ। त्यो भएर चाहिँ बालबालिकाको पेरेन्ट्सहरूले चाहिँ एकदमै चाँडै विश्वास गर्न नसक्नु कारण छिमेकीमा त्यस्तो घटना भइरह, फेरि मैले यसलाई कसरी विश्वास गर्ने, हिजो त्यसकै साथी हो यो भन्ने खालको एउटा पेरेन्ट्सहरूमा त्यस्तो खालको पनि छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ केही असरहरू पारेका छन् कि जस्तो मलाई लाग्छ।
अब एउटा प्रश्न छ र म अर्को साथीकोमा जान्छु।
हजुर।
जस्तो यो बेलामा चाहिँ तपाईँहरू त किशोर अवस्थामै हुनुहुन्छ होइन त, यो बेलामा चाहिँ भावनात्मक, संवेगात्मक, शारीरिक, मानसिक हिसाबले वृद्धि विकास हुने बेला हो होइन।
हजुर। हजुर।
यो बेलामा साँच्चै यो उमेरमा कस्तो खाले थटहरू, सोचहरू आउँछ होइन, यो बेलामा कस्तो खाले चाहन्छन् बालबालिकाहरू जसले यो रेडियो सुनिरहनु भएको छ? किनभने मान्छेले के गरे भने उही के अरे खोला तर्यो के लट्ठी बिर्स्यो भने जस्तो अवस्था आउँछ, मान्छेको बाल्यपनको अवस्था बिर्सिसकेका हुन्छ नि त होइन।
हजुर, हजुर।
कस्तो खाले चाहिँ विचारहरू आउँछ यो बेलामा?
यस्तो यो एकदमै क्रिटिकल स्टेज हो एउटा हजुर, हजुर, त्यस्तो खालको स्टेज हो अहिले बालबालिकाहरूको यो जुन किशोर अवस्था भएका यस्ताहरूमा चाहिँ यहाँ पढेर के हुन्छ र, अहिले मोबाइल एकछिन हेर्छु, एकछिन यही हो रमाइलो, अहिले हो रमाइलो गर्ने बेलामा, भोलि पर्सि बुढो भइन्छ, कहाँ हुन्छ के हुन्छ, त्यस्तो खालको हुन्छ।
सङ्क्रमणकालीन भनौँ न होइन त। रमाइलो यसमै छ।
तर के हुन्छ भने आजकै यति आज नै मेहनत गऱ्यो भने भोलि त्यही भविष्य राम्रो हुन्छ, आज यति खस्क्यो भने भोलिको भविष्य सबै जान्छ। त्यो भएपछि चाहिँ बालबालिकाहरूले चाहिँ के कुरामा ध्यान राख्नुपर्छ भने यो सबैसँग हुने प्रक्रिया हो, यसलाई चाहिँ मैले नकारेर मेरो भविष्यपट्टि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको विकास चाहिँ बालबालिकाहरूले आफैमा ल्याउनुपर्छ। त्यसका लागि चाहिँ प्रत्येक पालिकाले, वडाहरूले चाहिँ यस्ता अहिले जुन यो खाले हुन्छ नि मनोवैज्ञानिक ढङ्गले चाहिँ अगाडि बढेर हजुर काउन्सिलिङका कुराहरू चाहिँ सञ्चालन गरेर विद्यालयहरूले पनि त्यस्तो खालको वातावरण दिन सक्यो भने चाहिँ यो एडोलसेन्सको स्टेजलाई चाहिँ सजिलै बालबालिकाहरूले पार गर्न सक्छन् जस्तो मलाई लाग्छ।
मन काउन्सिलिङका कुराहरू कहिले ठाउँमा दुर्व्यवहार भएको तपाईँले देख्नु भएको छ नि?
हजुर।
जस्तो हामी बाल मैत्री स्थानीय शासन गर्छौँ, यहाँ कति बालबालिकाहरू होटेलमा काम गरिराखेका छन्, कति बालबालिकाहरू गाडीमा खलासी बसिराखेका छन्, कति बालबालिकाहरू विद्यालयबाट बाहिर छन्, कति बालबालिका अभिभावकहरू हुनुहुन्न होइन। यो खाले त चरम समस्या त छ नि बालबालिकामा होइन। उहाँहरूको वेदना त अब तपाईँले बोल्ने हो के, तपाईँ जुन सञ्जालमा हुनुहुन्छ तपाईँले भन्ने हो त, अब हाम्रो यो फलान ठाउँमा चाहिँ यो बालबालिकाले पढ्न पाएको छैन, यो बालबालिकाले स्वास्थ्य उपचार पाएको छैन, उसले पोषण पाएको छैन, हामी अधिकारका कुराकानी गरिराखेका छौँ नि होइन।
हजुर। हजुर।
यहाँहरूले चाहिँ त्यो कुराहरू उठाउनुहुन्छ कि हुँदैन?
पक्कै पनि उठाउँछौँ हामीले। मिटिङ बस्दाखेरि पनि के छलफल गरिरहन्छ भने कहाँ यस्ता बालबालिकाहरू छन् जो चाहिँ आफ्नो हक अधिकारबाट वञ्चित भएका छन्, जसले चाहिँ आफ्नो आधारभूत आवश्यकताहरू चाहिँ परिपूर्ति गर्न सकेका छैनन् भन्ने विषयमा चाहिँ हामीले छलफल गरिरहेका हुन्छौँ। हामी त्यसमा थप कार्य गर्ने कुरा त छँदैछ, हामी गरि नै हाल्छौँ त्यो कुरा चाहिँ।
हुन्छ, म फेरि तपाईँसँग पछि आएँ। अब रजनीसँग गएँ मैले। रजनी, कस्तो लागिरहेको छ तपाईँ अहिले चाहिँ? अहिले कुरा यहीँ अहिलेको कुराकानी चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो लागिरह।
राम्रो लागिराखेको छ है। ओके, म भएको भए या मलाई चाहिँ अवसर पाएँ भनेदेखि चाहिँ मसँग यो क्षमता छ भन्ने केही तपाईँलाई आफूले आफूलाई कहिले हेर्नु भएको छ? मसँग यो खाले चाहिँ के छ, के क्षमता छ भनेर मान्छेले मापन गर्छ नि त होइन। भने आफूलाई केही लाग्छ मसँग यो क्षमता छ, म समाजको लागि या परिवारको लागि, अझै पऱ्यो भने म देशको लागि पनि योगदान दिन सक्छु भन्ने आफूलाई यो अवस्थामा आउँछ कि आउँदैन? मैले थरको कुराकानी गरिराखेको छ नि होइन, यो चाहिँ कतिको लाग्छ रजनीलाई?
त्यो मलाई पनि लाग्ने गर्छ। मलाई पनि के लाग्छ भने म पनि एउटा बालबालिका हो, मलाई सबैले भविष्यका कर्णधार भनेर चिन्छन् भने म पनि त्यो कर्णधारको स्वरूपमा उभिन पनि त सक्छु। मैले आफ्नो प्रतिभा कलाहरूलाई प्रस्फुटन गर्ने मौका पाएँ भने मैले पनि आफ्नो कलालाई प्रस्फुटन गर्न सक्छु, आफ्नो कलालाई विकास गर्न सक्छु र देश, समाज र आफ्नो परिवारका लागि योगदान दिन सक्छु भन्ने विचार मेरो मन मानसिकतामा रहेको छ।
जस्तो तपाईँ मिटिङमा आउनुहुन्छ नि होइन, तपाईँले धेरै कुराहरू सोध्नुपर्छ, भन्नुपर्छ परिवारलाई होइन, अहिले तपाईँ बाटामा हिँड्नुपर्छ होइन, तपाईँ कति त गाडीमै आउनु पर्ला होइन, कति खालि चाहिँ त्यो अप्ठ्यारा चाहिँ बाटाहरू क्रस गर्नुपर्छ, त्यो मलाई कस्तो फिल हुन्छ? म बालबालिका छु, म स्वतन्त्र छु होइन, म निष्पक्ष छु, मलाई केही हुँदैन, त्यो सुरक्षित वातावरण यहाँले चाहिँ पाउनु भएको छ कि भएको छैन?
त्यो सुरक्षित वातावरण मैले उपभोग गर्न पाएकी छैन, प्रत्याभूति पनि गरेकी छैन मैले। त के हुन्थ्यो भने एउटा खोला हुन्छ हाम्रो बर्खामा, त्यो खोला यति ठुलो भलाउँछ कि हामी आफ्नो विद्यालयसम्म पुग्ने स्थिति पनि आइपुगेको हुन्न। तपाईँहरूले पनि सामाजिक सञ्जालमा हेर्नुभएको होला, डोजरको क्यानमा हामी उठाएर पारीको पारी गरेका थियौँ।
स्कुल जानु परेको छ।
त्यसरी त अब हामीले आफ्नो अधिकारको प्रत्याभूति नै नभएको आभास गरेका थियौँ। तर पनि हाल अब विकास निर्माणको कार्य भइरहेको छ, वडामा विकास निर्माणको कार्य भइरहेको छ। तर पनि अब बाल क्लब, अब मैले जब बाल क्लब जोइन गरेकी थिएँ, मेरो समाज र परिवारले पनि कुनै खालका प्रश्न गर्नुभएको थियो, किन बसिस्, के हो यस्तो, के हो र, हजुर भन्नुहुन्छ अब के हो र यस्तो, किन बस्नै पर्ने हो र, के हुन्छ र यसको महत्त्व भनेर प्रश्न गर्नुभएको थियो।
किन बसिस् त होइन, पढ्न पर्ने मान्छे बिग्रिन्छ भन्छन् नि होइन त?
तर यसकै लागि मैले अब बाल क्लबको महत्त्व, बाल क्लबको परिचय उहाँहरूप्रति गराउँदाखेरि उहाँले मलाई एकदमै सपोर्ट गर्नुभयो, जसका कारणले म अहिले यहाँ तपाईँसँग बोल्न सम्भव भएँ।
ओके, अब म फेरि एउटा प्रश्न गर्छु। सो रोल मोडल भन्छ नि, भनेको नमुना मान्छे के होइन, त्यो चाहिँ अरूको लागि पनि के हो, उदाहरणीय मान्छे बन्नुपर्छ भन्ने लाग्छ होइन।
उदाहरण
सो त्यो अभिभावक किन नहोस्, त्यो स्कुल किन नहोस्, त्यो चाहिँ के छ बालबालिका किन नहोस्। बालबालिका चाहिँ म अहिले बालबालिका कुराकानी गरिराखेको छु होइन, यसलाई तपाईँहरूले चाहिँ प्रेसरको रूपमा नलिनु होला होइन, किनभने यो धेरैलाई सिकाइ होस् भन्ने हिसाबले म आफू मेन्टल हेल्थमा काम गर्ने भएर अलिकति मैले भावनाका कुराहरू, थरका कुराहरू जोडिराखेको छु होइन। त्यो म चाहिँ रोल मोडल हुन चाहिँ चाहन्छु र गरिराखेको छु भनेर परिवारलाई तपाईँले के प्रत्याभूति गराउन सक्नु भएको छ?
म कोसिस गर्दैछु, प्रत्याभूति गराउने म कोसिस गर्दैछु।
जस्तै के केमा चाहिँ म ल मेरो बुवा मम्मीले चाहिँ मेरो आहा मेरो छोरी भनेको रजनी छोरी जस्तो हुन पर्यो नि, फेरि कस्तो यसमा फेरि के हुन्छ भने अलिकति दबाब त क्रिएट भइहाल्छ, जहाँ राम्रो बनाउँछु भन्न चाह्यो भने त्यहाँ केही न केही चेन्ज हुनुपर्छ होइन, चेन्ज नभए राम्रो हुँदैन। त्यो खाले चाहिँ के गर्नु भएको छ, जस्तै के गर्नु भएको छ?
अब मैले नृत्यमा पनि प्रगति गर्दै आएकी छु। अनि त्यसपछि अब my role model is अनि सञ्जीवनी आयो, म चाहिँ अब उहाँ जस्तै बन्न चाहन्छु, मेरो रोल मोडल।
Very good. Sanjeevani
अब वाक्य कलामा के त्यो अब बोल्ने शक्ति कस्तो तालले बोल्छ, उस्तो तालले बोल्छ भन्ने मिठास,
मिठाससहित बोल्न पर्यो होइन त? त्यो चाहिँ अभिभावकलाई गराउन सक्नु भएको छ।
त्यस्तै।
अन्तिम प्रश्न गर्छु, फेरि यता फर्किन्छ, म सञ्जीवनीसँगै फर्किन्छ है त। अब च्यालेन्जिङहरू आउँछन्, जस्तो हामीले 51वटा सूचकमध्ये कति त बालबालिका बालमैत्री कक्षा कोठा कुराकानी गरे होलाौँ होइन, हामी त्यहाँ स्कुलको चाहिँ कस्तो अवस्था छ, घरमा कस्तो अवस्था छ होइन, उसले चाहिँ बसमा चढ्दाखेरि बसको अवस्था कस्तो छ, अनि हाम्रा चाहिँ भौतिक संरचनाहरू कसरी बनिराखेका छन् भनेर तपाईँहरूले काहीँ अनुगमन गर्नु भएको छ?
हालसम्म त छैन, तर हामीले यसलाई भावी योजनाका रूपमा राखेका छौँ। अब बालबालिकालाई उनीहरूको पूर्वाधारले जस्तै अब राम्रो यातायातको सुविधा, खानेपानीको सुविधा, विशेष गरी त शिक्षाको सुविधा हाल अब बालश्रम भइरहेको हामीले थाहा पाइरहेका छौँ यतै अब वडातिर। यसलाई अब उनीहरूले शिक्षाबाट वञ्चित रहेका छन्। इँटा भट्टीमा काम गरेर उनीहरूले आफ्नो हात मात्र नभएर आफ्नो भविष्य पनि जलाइरहेको हामीले प्रत्याभूति गरेका छौँ, यसलाई देखेका छौँ।
देखेका छौँ हामीले।
अनि देखेका छौँ। अब यसलाई हामीले न्यूनीकरण गर्नका लागि अब अहिले भइरहेको वर्तमान अवस्थामा भइरहेको लागु पदार्थ दुर्व्यसनमा हामीले अब यही वैशाख महिनाभित्र नै एउटा लागु पदार्थ दुर्व्यसनको शीर्षक बनाई सडक नाटक गर्ने योजना पनि गरिरहेका छौँ।
पक्कै केही गर्छौँ।
पक्कै।
अब फेरि एउटा प्रश्न गर्छु, यस्तो छोरा भएर र छोरी भएर जिउनुमा चाहिँ कतिको फरक अनुभूति गर्नुभएको छ? त्यो समाजले, त्यो परिवारले, त्यो चाहिँ विद्यालयले या छिमेकीले चाहिँ त्यो एउटा अधिकारमा कुण्ठित गर्ने चाहिँ पाटो हो क्या, त्यो फिल गरेको छ तपाईँहरूले? जुन अहिले 21औँ शताब्दीका कुरा गर्छौँ हामीले, प्रवृत्तिका कुरा गर्छौँ, चेतनाका कुरा गर्छौँ होइन, यत्रो चाहिँ समृद्धि भइसक्यो भन्छौँ, तपाईँ त्यो सानो त्यो जुन एउटा सोच त्यो चाहिँ कतिको पाउनु भएको छ? जो म छोरी छु, म स्वतन्त्र छु, म छोरी छु, मलाई चाहिँ निर्वाह छ, म छोरी छु, म सुरक्षित छु, म छोरी छु, आशा छु भनेर केही त्यस्तो अनुभूतिहरू गर्नु पाउनु भएको छ कि के फरक पाउनु भएको छ?
मैले फरक पाएकी छैन। म एकदमै स्वतन्त्र नारी हो। मेरो घरको, मेरो समाजको, मेरो समाज, मेरो घर परिवार, विद्यालयले मलाई एकदम सपोर्ट गर्नुहुन्छ। तर लैङ्गिक विभेदको शीर्षकमा आउने हो भने म नभए तापनि म जस्ता कैयौँ बालबालिकाहरू लैङ्गिक विभेद अर्थात् भन्ने नै हो भने परिवार समाजले अब छोरी भयो भने यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नु हुँदैन, अब छोरा जस्तो काम कार्य कदापि गर्नु हुँदैन भन्ने सोच पनि अब समाजहरूमा हुन सक्छन्। यस्तो लैङ्गिक विभेदलाई अब हामीले हाम्रो बाल क्लबले विभिन्न खालका कार्यक्रमहरू गरेर गर्ने अब सङ्कल्प लिएर बढिरहेका।
सङ्कल्प। ओके, धन्यवाद छ यहाँलाई। फेरि बाँकी समय रह्यो भने म तपाईँसँग आउँछु। अब सञ्जीवनी, तपाईँलाई एउटा प्रश्न गर्छु मैले होइन, हामी बालबालिका भने चाहिँ काँचो माटो भन्छौँ होइन, हामी कस्तो आकारमा बनाउने, के बनाउने, कुन स्वरूपमा बनाउने भन्ने चाहिँ यो चाहिँ बालबालिकाको मात्रै हातमा छैन, यो सोसाइटीको हातमा छ, परिवारको हातमा छ, यो सरकारको हातमा छ, जुन तीन तहको सरकार छ।
हजुर। छैन। हजुर।
तपाईँ अलिकति सञ्चार क्षेत्रमा केही चाहिँ दखल या तपाईँ केही न केही तपाईँको त्यो खालि चाहिँ एट्याचमेन्ट म देख्छु होइन, जुन अहिले भइरहेको छ नि यो सिस्टमको कुरा गरिरहेको छु मैले, अहिलेको गरेको जुन यो कामको विषयमा कुराकानी गरिरहेको छु, नीतिको विषयमा कुराकानी गरिरहेको छु, कि यही नीतिले हाम्रा बालबालिकाहरूलाई राहत पुगेको छ, यही कामले हाम्रा बालबालिकाहरूमा त्यो टेवा पुगेको छ, यसलाई कसो अनुभूति गर्नुभएको छ?
हजुर।
यसरी अगाडि बढ्यो भने के साँच्चै बालबालिकाका कुराहरू, मुद्दाहरू अगाडि चाहिँ ल्याउन सकिन्छ कि के ओझेलमा पर्छ?
नै, यसरी त यसमा थप कार्यहरू हामीले गर्न पर्छ नै। त्यो तिनै तहको सरकारले गर्न बाँकी नै छ, किनभने हाम्रो देशमा पुरै बालबालिकाहरू साक्षर भएका छैनन् है। कतिपय बालबालिकाहरू चाहिँ आफ्नो आफ्नो आधारभूत आवश्यकताहरूभन्दा पनि धेरै टाढा रहेका छन्। अघि उसले भने जस्तै कतिपय इँटाभट्टीमा काम गरिरहेका छन्, हाम्रैतिर पनि देख्न सकिन्छ। कतिपय बालबालिकाहरूका पेरेन्ट्सहरूले नै बालबालिकाहरूलाई चाहिँ स्कुल जानबाट वञ्चित गराएर घरको काममा लगाइरहेका पनि हामीले देखेका छौँ होइन। कति कति कन्भिन्स गराउँदा पनि त्यसमा केही रेस्पोन्स नआएपछि पनि हामीले त्यसमा छोड्न पनि बाध्य भएका छौँ होइन। तर यसमा केही नीतिहरूमा थप परिमार्जन गरेर चाहिँ हामी अघि बढ्न सक्यौँ भने चाहिँ बालबालिकाहरूमा थप केही प्रभावकारिता ल्याउन सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसका लागि चाहिँ सम्पूर्ण सरोकारवाला निकायहरू प्लस आफ्नो परिवार, सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने परिवार, विद्यालयहरूमा चाहिँ विद्यालयहरूले चाहिँ त्यसका लागि कार्य गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो बाल सञ्जाल चाहिँ एउटा नेतृत्व विकासको एउटा आधार पनि हो होइन, तपाईँहरू जुन अहिले सञ्जालमा हुनुहुन्छ यो तपाईँको एउटा राम्रो एउटा व्यक्तित्व विकास गर्ने ठाउँ पनि हो, यसलाई भरपुर प्रयोग चाहिँ गर्नु पर्यो।
हजुर।
यसको मतलब के छ भने तपाईँलाई बजेटको अभाव हुँदैन, तपाईँलाई गाइड गर्ने मान्छेको अभाव हुँदैन, मात्र चाहिएको छ इच्छा शक्ति चाहिएको छ, अर्को के हो टिमवर्क चाहिएको छ।
हजुर। हजुर।
यो दुइटालाई कसरी अगाडि बढाउने अब?
अब यसलाई अगाडि बढाउनलाई चाहिँ हामी सबैजना आफै पहल गर्नुपर्छ। त्यसका लागि चाहिँ अब हामीले चाहिँ कहाँ कहाँनिर बालबालिकाहरूका समस्याहरू छन् त्यसलाई चाहिँ निकालेर निखारेर चाहिँ त्यसका लागि चाहिँ त्यस्ता बालबालिकाहरूलाई चाहिँ संरक्षण गर्नलाई अघि बढ्नुपर्छ। अनि हाम्रो यो टिमलाई चाहिँ एकदम जागरुक बनाउनलाई चाहिँ यसलाई हामीले के भयो थोरै घटाएर धेरै टाढाबाट आउन नसक्ने बालबालिकाहरूलाई चाहिँ थोरै मात्र पहुँचमा राखेर यही नजिककोलाई चाहिँ अझ धेरै सशक्त बनाएर चाहिँ थप कार्य गर्न सक्यो भने चाहिँ बालबालिकाको क्षेत्रमा थप प्रभावकारिता ल्याउन सकिन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो मलाई एउटा आइडिया के आइरहेको भनेदेखि जस्तो तपाईँहरू जुन चारजना हुनुहुन्छ नि होइन, तपाईँ जतिको मान्छेले गएर जो चाहिँ यो कार्यक्रममा आइरहनु भएको छैन उहाँहरूको अभिभावकलाई फिजिकल भेटेर या फोनबाट अङ्कल या काकी या काका यस्तो यस्तो हो, म पनि यस्तो यस्तो मान्छे हो होइन, म यसरी गरिराखेको छु, पठाइदिनु भन्नु भने के हुन्छ?
हजुर। हजुर। अब त्यसमा कन्डिसन छ।
कस्तो गर्ने जान्छ?
अब उहाँहरूको पेरेन्ट्सहरूले नमान्न पनि सक्नुहुन्छ, ए यो यसले म जस्तो बालबालिका हो, उहाँको छोराछोरी पनि त्यस्तै बालबालिका हो, यसले भने नभनेपछि मैले भनेको पनि नमान्न सक्ने चान्सेसहरू धेरै हुन्छ। त्यो भएर चाहिँ स्थानीय तहले पनि केही पहल चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँहरू गएर ल है आयौँ हामी, यो हाम्रो काम यो हो, किनभने पढ्नु भनेको किताब मात्रै पढ्नु होइन भन्छ नि त, होइन?
होइन,
जीवन पढ्नु नै एउटा पढाइ हो, व्यवहार पढ्नु पनि पढाइ हो। सबै कुरो ठिक छ, उसको एउटा बानी खराब छ भनेदेखि त उसको पढाइले के काम गरेर त्यो कुरोको चाहिँ के हो, तपाईँहरू जस्तो लिडरसिपले गर्नुपर्छ भन्ने चाहिँ त्यो मेरो पनि इच्छा हो। बरु तपाईँहरूले चाहिँ कहाँ के अपुग पऱ्यो या कहाँ के समस्या पऱ्यो, बरु हामीले तपाईँलाई जानेरी सहयोग गर्न सक्छौँ, तर यसको नेतृत्व चाहिँ आफैले लिनुपर्छ भन्ने चाहिँ हो क्या।
हजुर, पर्छ, हो,
किनभने यत्तिको दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ जो तपाईँहरू होइन आज यसरी आएर मजाले बोलिरहनु भएको छ, आफ्नो कुराहरू खोलिरहनु भएको छ होइन। अझै भनौँ तपाईँलाई चाहिँ के हो, एउटा नीति बनाउने ठाउँसम्म तपाईँले चाहिँ घचघचाइरहनु भएको छ। यो खाले चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई। अब म तपाईँलाई चाहिँ एउटा कुरा दिएँ भने तपाईँ गर्न सक्नुहुन्छ अहिले?
हजुर भन्नु त,
ओके, तपाईँले चाहिँ एक मिनटमा आफ्नो विषयमा या परिवारको विषयमा या देशको विषयमा, नगरपालिकाको विषयमा तपाईँको जुन कला छ नि होइन, मलाई एउटा कार्यक्रमको याद छ, तपाईँहरूको सायद वार्षिक उत्सव हुनुपर्छ जस्तो लाग्छ मलाई विद्यालयमा होइन, जहाँ चाहिँ नेपाली साहित्यका धरोहर डाक्टर नवराज लम्साल ज्यू पनि त्यहाँ जानुभएको थियो, उहाँ वक्ताको रूपमा हुनुहुन्थ्यो, जसले तपाईँलाई प्रशंसा गर्नुभएको थियो होइन।
हजुर हजुर,
त्यो दिग्गज व्यक्तिले होइन एउटा सिक्दै गरेको एउटा चाहिँ भविष्यमा कोर्दै गरेको एउटा सानो नानीको विषयमा जुन त्यो प्रशंसा थियो त्यो चान्चुने थिएन होइन।
हजुर, एकदम,
त्यो चाहिँ के छ, म पनि त्यहीँ श्रोताको रूपमा म त्यहीँ थिएँ, म तपाईँको कुराहरू मैले हेरिराखेको थिएँ, मैले भिडियो पनि खिचेका थिएँ होइन। त्यो भएर चाहिँ आज धेरै अभिभावकज्यूहरूले यो हेर्नुहुन्छ होइन, तपाईँको पक्कै पनि तपाईँले पनि आफ्नो अभिभावकलाई देखाउनुहुन्छ होइन, हामीले यसरी रेडियोमा बोलेर आयौँ भनेर।
हजुर हजुर
एक मिनट या कतिमा सक्नुहुन्छ, सकेसम्म छोटोमा केही एउटा टपिकमा रहेर, वास्तवमा यो चाहिँ के छ फ्री क्या, जेमा नै गर्न पाइयो होइन, तयारी होइन होइन, केही विषयमा चाहिँ अलिकति आफ्नो भनाइ या मन्तव्य चाहिँ राख्दैनौँ नि त।
हजुर,
अब जुन विषयमा राखे नै हुन्छ, जुन विषयमा तपाईँ जहाँ सजिलो लाग्छ, जहाँ तपाईँले प्र्याक्टिस गरिरहनु भएको छ या जे कुराहरू तपाईँलाई याद छ त्यही विषयमा।
जुन विषयमा अब मैले यहाँ अहिले बालबालिकाकै क्षेत्रमा बोलिरहँदाखेरि म त्यसमै बोल्छु। बालबालिका भनेका चाहिँ हाम्रो देशको भोलिको कर्णधार हुन्, हाम्रो काँचो माटो हुन्। हामीले उनीहरूलाई जस्तो आकार दियो, आकृति दियो, उनीहरू भोलि त्यस्तै गरेर निस्कन्छ। उनीहरूको आजको वर्तमान चाहिँ भोलिको हाम्रो भविष्य हो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। बालबालिकालाई चाहिँ हामीले सकेसम्म संरक्षण गर्नुपर्छ, उनीहरूको हक अधिकारको विषयदेखि लिएर उनीहरूको चासो, उनीहरूको इन्ट्रेस्टहरूलाई सबैलाई समेटेर चाहिँ उनीहरूलाई एउटा एकदमै सक्षम नागरिकका रूपमा चाहिँ भोलि हामीले उतार्नको लागि सम्पूर्ण निकायहरूले चाहिँ उत्तिकै पहल गर्नुपर्छ। आफ्नो पेरेन्ट्सले, आफ्नो स्कुलले, आफ्नो स्थानीय तहले, आफ्नो वडाले, सम्पूर्णले चाहिँ बालबालिकाहरूलाई एकदमै प्रोत्साहन गरेर उनीहरूको क्षमता विकासको लागि विभिन्न कार्यक्रमहरू गरेर त्यसमा त्यस्तो खालको कार्यक्रमहरू गरेर चाहिँ बालबालिकाहरूलाई अघि बढाउन सक्यो भने पक्कै पनि हाम्रा बालबालिकाहरू चाहिँ भोलिको नेल्सन मण्डेला भएर, भोलिको मलाला युसुफजाई भएर निस्कन सक्छन् भन्ने जस्तो मलाई लाग्छ। त्यस्तो खालको नागरिक व्यक्तित्व बनाउनका लागि चाहिँ हामी सम्पूर्ण बाल क्लबले नै यसका लागि धेरै पहलहरू गरिरहेका छौँ। यहाँहरू सम्पूर्णले यसमा हामीलाई प्रत्यक्ष रूपमा साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ।
ओके, धन्यवाद छ है। ल ओके, जस्तो यो तपाईँको अध्ययन चाहिँ कतिको हुन्छ किताबभन्दा बाहिर चाहिँ?
धन्यवाद। म जति किताब पढ्छु त्यत्तिकै म बाहिरको कुराहरूलाई पनि अध्ययन गरिरहेको हुन्छु। मैले अहिले भइरहेको युद्धहरूको बारेमा पनि मलाई त्यत्तिकै ज्ञान हुन्छ।
ज्ञान।
मैले किताबलाई पनि एकदमै राम्रोसँग हेर्छु। अनि जति सैद्धान्तिक ज्ञान आवश्यक पर्छ नि, नपर्ने होइन, भोलि मार्कसिट लिएर देखाउने त्यही हो। फेरि कुनै पनि म के भन्न चाहन्छु भने कुनै पनि बालबालिकालाई मार्कसिटको आधारमा जज गर्न चाहिँ हुँदैन है। कुनै पनि न समाजले हुन्छ, न व्यक्तिले हुन्छ, न विद्यालयले हुन्छ, कसैले पनि गर्नु हुँदैन। ऊभित्र लुकेको क्षमता सायद तपाईँसँग नहुन सक्छ, त्यही भएर उसको एउटा मार्कसिटको आधारमा चाहिँ उसलाई जज गर्ने कार्य गर्नु हुँदैन। अनि सबै थोक म चाहिँ सबै थोक हेर्छु, किनभने मलाई चाहिँ लाग्छ यो इन्टरटेनमेन्टको क्षेत्र म लिन्छु, म पनि मोबाइल हेर्छु, तर आफूलाई चाहिने कुराहरू हेर्छु, नाच्छु, म नाच्छु पनि।
नाच्छु पनि होइन त म। ओके,
अनि सबै थोक गर्नु चाहिँ पर्छ। मैले जति किताब पढ्छु मैले त्यति नै बाहिर कुराहरू पनि हेरेर हुन्छु। आफूलाई चाहिँ अझै कसरी निखार्न सकिन्छ भन्ने कुरामा चाहिँ म एकदमै धेरै आफ्नो विषयमा चाहिँ एकदमै धेरै चिन्तित छु। त्यही भएर चाहिँ म यो बाल क्लबमा आबद्ध रहेर अरू बालबालिकाहरूलाई पनि त्यस्तै गरी अगाडि बढाउनको लागि चाहिँ प्रेरित गर्न सक्छु कि भनेर चाहिँ अगाडि बढिरहेको छु।
अब एउटा प्रश्न गरेर फेरि यतामा छ भने यो अरू बालबालिकाले सिकाइहोस् भनेर सोधिरहेको छु है मैले।
हस् हस्,
तपाईँले जुन मलाई भनिरहनु भएको छ यो अरूले पनि सिक्नुपर्ने छ। जस्तो तपाईँलाई जुन पढ्नुपर्छ, किताब मात्रै होइन, कोहीलाई किताब पढ्न गाह्रो लाग्छ होइन, तपाईँले किताब मात्रै होइन अरू पनि त्यति नै पढिरहनु भएको छ भनेपछि यो चाहन्चुने कुरा चाहिँ होइन होइन।
हजुर लाग्छ, हजुर
पढ्नु भएको छ, म केही गर्नुपर्छ, होइन, म रोल मोडल हुनुपर्छ, मेरो सपनाहरू, बाबाको सपना, मम्मीको सपनाहरू मैले पुरा गर्नुपर्छ भन्ने त्यो टर्निङ पोइन्ट भन्छ नि। भले सबैले एकैचोटि बुद्धि नआउन सक्ला, सबैले एकैचोटि त्यो नपर्न सक्ला, तपाईँलाई कुन दिन या कुन समय कुन क्षणले मोटिभेट गर्यो जसले गर्दा तपाईँलाई यो ठाउँसम्म पुऱ्यायो, केही याद छ?
यस्तो, म चाहिँ जब नर्सरीमा पढ्थेँ त्यतिखेरदेखि नै म चाहिँ एउटा फर्स्ट हुन्थेँ होइन। फर्स्टको रूपमा चाहिँ मैले आफैलाई परिचित गराएँ सुरुमै। त्यो भएपछि के हुन्छ भने जहाँनिर चाहिँ बालबालिकाहरूले आफूलाई आफ्नो एउटा हौसला भेट्छन् नि, त्यसपछि बालबालिकाहरूमा आफै निखार आउन थाल्छ, उनीहरूलाई अझै त्योपट्टि गर्न प्रेरित गर्छ कि। अब म एकचोटि फर्स्ट भएँ होइन। केमा फर्स्ट भएँ भने यस्तै वक्तृत्व कला प्रतियोगितामा फर्स्ट भएँ। के थियो, 3, 4 र 5 को वक्तृत्व कला प्रतियोगिता थियो। म 4 कक्षामा पढ्थेँ अनि मभन्दा अगाडि एउटा क्लास हुनुहुन्थ्यो, मभन्दा सिनियर्सहरू हुनुहुन्थ्यो, मभन्दा जुनियरहरू पनि हुनुहुन्थ्यो। त्यो वक्तृत्व कला प्रतियोगितामा चाहिँ मैले आफ्नो सिनियरहरूलाई पनि जितेर म फर्स्ट भएँ होइन। त्यसपछि त्यो चाहिँ मेरो लागि एकदमै धेरै टर्निङको पोइन्ट भयो भने नसक्ने के होइन, उमेरले केही गर्दैन, आफूले कति गर्न सकिन्छ, कतिसम्म मेहनत गरिन्छ भन्ने कुरा आफ्नैमा भर पर्छ भनेर चाहिँ मलाई त्यसले चाहिँ यस्तो, हजुर, त्यसले एकदमै मलाई एकदम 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 हो, त्यस्तो खालको एउटा बालबालिकामा त्यस्तो खालको एउटा टर्निङ पोइन्ट भेटियो भने चाहिँ बालबालिकाहरूले आफूलाई एकदमै धेरै निखार्छन्।
त्यो कुराले हिट गर्यो। अहिले पनि तपाईँलाई त्यो कुरा सम्झिँदाखेरि चाहिँ पुरै ऊर्जा आउँछ नि, होइन त?
त्यसका लागि चाहिँ उनीहरूलाई अवसरहरू प्रदान गर्नुपर्छ जस्तो मलाई लाग्छ। के हुन्छ भने कति बालबालिकाहरू चाहिँ त्यही किताबमा मात्र पढेर पनि धेरै अगाडि बढिरहेका पनि हुन्छन्। कतिपयलाई चाहिँ त्यो किताब पढ्नै मन लाग्दैन, अरू अरू कुरामा बढी चासो हुन्छ कि। त्यो भएपछि चाहिँ त्यो बालबालिकाहरूलाई चाहिँ किताब पनि पढ्न त पर्यो अलिअलि त, किन नपर्ने, आफू पास भन्यो भने हुनु त पर्यो। त्यसपछिको चाहिँ बाँकी समय चाहिँ बालबालिकाहरूको त्यस्तो खालको क्षमता विकास गर्नुपर्छ जुन उसलाई चाहिँ त्यसमा इन्ट्रेस्ट छ क्या, जुनमा उसलाई रुचि छ नि त्यसलाई चाहिँ बढी बढाएर, किनभने उसलाई जब उसलाई पढ्न मनै छैन, धेरै उसमा इन्ट्रेस्टै छैन भने उसलाई त्यो मात्रै घोटाएर उसको जुन भित्र प्रतिभा छ त्यो त कुण्ठित हुने भयो नि त। त्यही भएर दुवै कुरालाई ब्यालेन्स मिलाउँदै जानुपर्छ बालबालिका
ओके, अब सर्वाङ्गणी बालबालिकाको चाहिँ क्षेत्रमा चाहिँ बाल सञ्जालले काम गर्न तयार छ, होइन त?
छ। हजुर,
अब एकवटा प्रश्न सबैलाई म सोध्छु अनि हामी कार्यक्रम होइन लामै भइसकेको छ। तपाईँहरूलाई सुरुमा चाहिँ यत्रो समय चाहिँ कसरी बिताउने भन्ने लागेको थियो होला होइन, समय चाहिँ हाम्रो चाहिँ राम्रो तरिकाले व्यतीत भइराखेको छ होइन। सञ्जीवनी, बालबालिकालाई के कुराले आँसु आउँछ?
बालबालिकालाई हजुर
हामीलाई भनौँ न, त्यो तपाईँ बालबालिकै हुनुहुन्छ, के कुराले बढी छुन्छ, के कुरा चाहिँ त्यसलाई चाहिँ ग्रहण गर्न असजिलो हुन्छ र आँसु आउँछ, पिट्नै पर्दैन, त्यस्तो के अनुभूतिहरू छन् जसले बालबालिकालाई हामी के गर्छौँ पिटेपछि मात्रै उनीहरूलाई गाह्रो हुन्छ भनेर भन्छौँ, तर हाम्रा जुन चाहिँ शब्दहरू, हाम्रो व्यवहारहरू, उनीहरूलाई गर्ने हाम्रो रेस्पोन्सहरू होइन, हाम्रो केयरिङ लभ्सका कुराहरूले पनि चित्त दुख्छ नि त होइन।
हजुर
हामी त के भन्छ, बालबालिकालाई के को तनाव हुन्छ, चिन्तै हुँदैन, पिरै हुँदैन होइन, यिनीहरूलाई हामीले ड्रेस किनिदिएको छ, के गर्दैछ, खाजाको लागि चाहिँ टिफिन दिइसकेको छ होइन, यिनीहरूलाई के को छ, बिहे गरेको छैन, बच्चा बच्ची छैन, के को तनाव छ, कुरु कुरु नपढेर भनेर भन्छ नि।
ठिक छ एकदम। हो हो।
यस्तोमा कस्तो कुराले चाहिँ बालबालिकालाई यस्तो गाह्रो बनाउँछ जो कुरो देखिँदैन?
बालबालिकाहरूलाई चाहिँ जुन मम्मी बाबाले गरिरहनु भएको व्यवहार हुन्छ नि, जुन मम्मी बाबालाई आफैलाई पनि थाहा हुँदैन, त्यसले कुराले चाहिँ अप्रत्यक्ष रूपमा भए पनि केही हदसम्म असर परिरहेको हुन्छ जुन उहाँहरूले बोल्नुहुन्छ। कतिपय बालबालिकाहरूले चाहिँ यति धेरै मिहिनेत गर्छन् तर पनि उनीहरू अगाडि बढ्न सक्दैनन् क्या। त्यसको कारण अनि बाबा मम्मीले टर्चर दिन थाल्नुहुन्छ, पढेको थिइस्, यस्तो गरेको थिइस्, यस्तो पो हुन्छ त भनेर त्यस्तो भन्न थाल्नुहुन्छ। त्यो कुराले चाहिँ बालबालिकामा यति धेरै चोट पुग्छ, यति धेरै ऊ भोलि त्यो कुराबाट उत्रिनै नसक्ने गरी त्यस्तो खालको चोट पनि पुग्छ। अनि सामान्य बालबालिका हो भने चाहिँ कस्तो बेलामा चोट पुग्छ भने आफूले गरिरहेको कार्यमा चाहिँ अझ निखार्दा नआइकन अलिकति तल परियो भने पनि त्यस्तो खालको असफलता आयो भने अनि बालबालिकाहरूमा निराशपन आउन सक्छ।
असफलता भनौँ न, होइन त?
त्यस्तो बेलामा चाहिँ आफ्नै पेरेन्ट्सहरूले चाहिँ काउन्सिल गरेर केही हुँदैन, अझ मिहिनेत गरेर अगाडि आउन सकिन्छ, यो तिम्रो अन्त्य होइन, यो सुरुवात हो, भर्खरै लाइफ सुरु भयो भनेर यसरी काउन्सिल गऱ्यो भने चाहिँ बालबालिकाहरूमा जुन त्यो निराशा छ त्यो चाहिँ हटेर जान सक्छ।
ओके, अब रजनीलाई सोध्छु मैले, होइन त? रजनी, त्यस्तो केही कुराले पिच गर्छ जसले गर्दाखेरि केही गर्न मन नलाग्ने, किताब हेर्न मन नलाग्ने, त्यो तपाईँलाई भनिरहेको छैन, त्यो चाहिँ समग्र बालबालिकाको कुरा गरेको छु है मैले, किनभने म तपाईँहरू चाहिँ एउटा के हो, प्रतिबिम्ब मात्रै हो, मैले तपाईँहरू मार्फत अरूलाई पनि यो सन्देश जाओस् भन्ने हिसाबले हो होइन। कस्तो व्यवहारले बालबालिकालाई गाह्रो बनाउँछ, असजिलो बनाउँछ?
व्यवहार अब प्रयास गर्दै जाँदाखेरि, अब प्रयास गर्दाखेरि प्रगति भयो तर अलिकति खस्कियो भने पनि अब छोडिदिउँ जस्तो लाग्छ, गिभअप गरिदिउँ जस्तो लाग्छ कि अब प्रयासै नगरौँ, अब छोडिदिन्छु, अब म हार खाइहालेँ, अब त के होला र मेरो जस्तो हुन्छ। अब साथै अब परिवारले पनि जस्तै उहाँले भन्नुभयो, ए तैँले प्रयास गरेको थिइस् र जस्तो बिहेभियर गर्नुभयो भने बालबालिकाले त्यहीँ नै हौसला छोडिदिन्छ आफ्नो। अब अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने अब परिवार पनि पुनः परिवारले पनि सहयोग गर्छ, तर बालबालिकाहरू गलत सङ्गतको कारणले अब पढाइ नै छोड्न थालेका छन्। अब यसमा चाहिँ अब मेरा धेरै साथीहरू छन् यस्तो विषयमा। टिचरले सपोर्ट गर्ने, समाजले सपोर्ट गर्ने, अभिभावकले पनि सपोर्ट गर्ने, तर जब उनीहरूलाई आफूमै हार खाइसकेका अनि पढ्ने मन नलाग्ने, अब यो सब अतिरिक्त क्रियाकलापमा पनि सहभागिता नजनाउने यस्ता पनि मैले कैयौँ बालबालिकाहरू भेटेका छन्।
तर त्यो हार खानु हुँदैन होइन?
हुँदैन, अवश्य हुँदैन।
तपाईँ बालबालिकाले हेरिरहनु भएको छ भनेदेखि चाहिँ भाइ बहिनी हो या तपाईँहरू हो, अगाडि बढ्नुहोस्, हामीले नै हो भनेर मोटिभेट चाहिँ आफै आफै भन्नु पर्यो होइन त?
एकचोटि अब फेरि प्रयास गरौँ, एकचोटि अब यो प्रयासमा चाहिँ मैले फेरि सफलता भेट्छु कि, म अब फेरि अगाडि बढ्छु कि भनेर हामीले फेरि अर्को दृश्यले पनि हेर्न सक्नुपर्छ।
आशाको दियो चाहिँ के हो, बालिरहनु पर्यो होइन त?
बाल।
आशा राख्नु पर्यो। अब निगेश आएँ होइन, डर लागिरहेको छ कि निगेशलाई चाहिँ अलिक कम भइरहेको छ है, अहिले कम भइरहेको छ है।
अलिक कम भइरहेछ।
ओके, किनभने सुरु सुरुमा लाग्नु स्वाभाविकै हो, यसलाई म अन्यथा लिन्न है। हामीलाई पनि, मलाई पनि पहिला पहिला चाहिँ म चाहिँ पहिला कार्यक्रम उद्घोष गर्थेँ मैले पढ्दाखेरि पनि होइन। अनि सुरु सुरुमा चाहिँ पसिना यति आउँथ्यो कि त्यो भारी बोके जस्तो हुन्थ्यो क्या होइन, त्यो अगाडि गएर बोल्दाखेरि होइन। अनि यो चाहिँ म चाहिँ काम्दिनँ भनेर भन्यो, खुट्टा चाहिँ थर हुन्थ्यो होइन। म सकेसम्म चाहिँ म केही भएको छैन भन्ने लाग्छ, त्यो स्वाभाविकै हो होइन। यसलाई बिस्तारै बानी हुन्छ। अब हामी सकेसम्म चाहिँ यो बाल सञ्जाल र नीलकण्ठ एफएम मिलेर एउटा कार्यक्रम बनाऊँ होइन। यसको लागि हाम्रो सपोर्टहरू के गर्न सकिन्छ होइन, सजिलो बनाउँछौँ। यसको लागि हामीले गर्नुपर्ने काम चाहिँ हामी गर्छौँ। अब निगेशसँग म चाहिँ आएँ, कस्तो खाले व्यवहारले होइन, अझै भनौँ हाम्रो सोसाइटीले बालबालिकालाई हेर्ने दृष्टिकोणै फरक छ होइन त, अनि अभिभावकले हेर्ने दृष्टिकोणै फरक छ होइन। यसलाई चिर्नको लागि चाहिँ कस्तो खाले वातावरणहरू चाहिँ गरिदियो भने, कस्तो खाले व्यवहार गरिदियो भनेदेखि चाहिँ बालबालिकालाई चाहिँ मजाले त्यो चाहिँ फक्रिनको लागि होइन सजिलो हुन्छ।
प्यारेन्ट्स समाजहरूले सपोर्ट गर्दै भने अनि बालबालिकालाई के चाहिए त्यसको अनुसार चल्यो भने अवश्य सकिन्छ।
जस्तो एउटा म अहिले छोरी भएर भने एउटा छोरा भएर बाँच्नको लागि या छोरा हुनको लागि चाहिँ कतिको च्यालेन्जिङ फेस गर्नुपर्छ कि त छोरा होस् त यस्तो गरेर हिँड्ने होइन, यो आफ्ना कति कुराहरू चाहिँ मार्नुपर्ने हुन्छ नि त होइन। त्यही त हाम्रो त के हो चाहिँ वंश धान्नुपर्छ भन्ने खाले टर्चरले चाहिँ त्यस्तो खाले चाहिँ गाह्रो हुन्छ कि हुँदैन? त्यस्तो भन्दाखेरि चाहिँ ला म चाहिँ अलिकति लोड बोके जस्तो फिल हुन्छ कि हुँदैन?
त्यस्तो त भन्नु चाहिँ भएको छैन,
ओके होइन, अरू अन्ततिर भन्दा चाहिँ के लाग्छ? जस्तो भन्नुभयो अहिले मैले भने कस्तो फिल भयो? त्यो भन्न हुँदो रहेछ कि नहुँदो रहेछ फिल भयो भनेको?
नहुँदो रहेछ।
नहुँदो रहेछ। ओके है। अब यो नीलकण्ठ नगरपालिकाको बाल सञ्जाललाई अब हामी द्रुत गतिमा अगाडि बढाउन सक्छौँ?
सक्छौँ। हामीले चाहिँ अब यही वैशाख महिनाभित्रमा वार्षिक साधारण सभा तथा
अधिवेशन
होइन अधिवेशन त होइन, बालभेला गरेर फेरि समितिलाई रिफर्म गर्ने, को को तिनचोटिभन्दा बढी मिटिङमा नआउनेहरूलाई चाहिँ त्यो पदबाट नराख्ने, त्यस्तो गरेर चाहिँ अब एक्टिभ मेम्बरहरूलाई छानेर मात्रै एक्टिभ मेम्बरहरूलाई मात्रै राख्ने।
नराख्ने
एउटा वडाको जुन अब अहिले चाहिँ 21 जना पदाधिकारी छन् भने अब चाहिँ 15 जनाको मात्रै समिति बनाएर काम गर्ने निर्णय गरेका छौँ हिजोको मिटिङबाट।
हिजोको मिटिङले होइन त। ओके, अब तपाईँहरूले चाहिँ एउटा सर्वनाटक बनाउँदै हुनुहुन्छ होइन, कहाँ देखाउने योजना छ? बजार एक ठाउँमा मात्रै हो कि वडा वडामा गएर स्कुलमा गएर गर्ने हो?
यो चाहिँ पहिला चाहिँ यता बजार क्षेत्रमा एक ठाउँमा देखाउने, त्यो अलिक प्रभावकारी भएपछि अरू स्कुल स्कुल वडा वडा गएर देखाउने सोचमा छौँ हामी चाहिँ।
ओके, जस्तो हामी चाहिँ के कुरामा भुल्नु हुँदैन जस्तो लाग्छ बालबालिका? हामी भने चाहिँ तपाईँहरू जस्तो बालबालिका के कुरामा भुल्नु हुँदैन, के कुरामा चाहिँ हामी चाहिँ बिग्रन हुँदैन भन्ने लाग्छ आफैलाई? त्यो सुझावको लागि जो यो हाम्रो नीलकण्ठ एफएम हेरिरहनु भएको छ या सुनिरहनु भएको छ भनेदेखि चाहिँ हामी के कुरामा चाहिँ भुल्नु हुँदैन?
हामी चाहिँ आफूप्रति विश्वास गर्नुपर्छ, आफूप्रति अविश्वास गर्नुहुन्न, त्यही कुरामा भुल्नुहुन्न।
ओके, तपाईँको चाहिँ गार्जेन हुन्छ नि, बुवा मम्मी र शिक्षकहरूलाई चाहिँ यहाँबाट भन्न पऱ्यो भने के भन्नुहुन्छ, सन्देश दिन चाहनुहुन्छ भने?
म देशको लागि राम्रो काम गर्दैछु, त्यही भन्न चाहन्छु।
देशको लागि, परिवारको लागि चाहिँ है।
परिवारको लागि।
ओके, अन्तिममा केही भन्नु छ? म तपाईँहरू यहाँ बिटमा जान्छु। अब चाहिँ तपाईँ यहाँ आउनुभयो होइन, तपाईँलाई यो समयको लागि पनि म धन्यवाद दिन चाहन्छु। सँगसँगै चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका कति देश परदेशमा तपाईँको दाइ दिदी मामा माइजू काका काकी को को हुनुहुन्छ होइन, हेर्नुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु।
ओके, अब म कुशलसँग आएँ। तपाईँले चाहिँ अहिले रेडियो हामीलाई सुनेर बस्नुहुने, हेरेर बस्नुहुने लगायत तपाईँले यो ठाउँसम्म पुर्याउनको लागि सहयोग गर्ने गुरुबा गुरुआमा पनि हुनुहुन्छ होइन, बुबा मम्मी जसले तपाईँलाई चाहिँ ठुलो लगानी पनि गर्नुभएको छ, ठुलो दुःख नि भोग्नु भएको छ, कष्ट नि भोग्नु भएको छ होइन, लगायत सम्पूर्णलाई चाहिँ यो हेरेर बस्नुभएलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, आफ्नो समय निकालेर यो रेडियो एफएम सुनिरहनु भएका छ। साथै आजको यो अन्तर्वार्ताबाट नयाँ नयाँ कुराहरू सिक्नुभयो भन्ने पनि आशा गर्न चाहन्छु र त्यो सिकेको कुरालाई आफ्नो व्यवहारमा पनि लागू गर्नुहुन्छ भन्ने आशा गर्दछु। साथै धन्यवाद पनि व्यक्त गर्दछु।
हस्, धन्यवाद छ।
हस्।
अब सञ्जीवनीलाई पनि म सोधेँ होइन, जस्तो तपाईँ बोल्ने कुरामा, लेख्ने कुरामा, पढ्ने कुरामा होइन, तपाईँ अब्बलै हुनुहुन्छ, यहाँ सबै तपाईँहरू पक्कै पनि छानिएरै आउनु भएको छ होइन, तपाईँ राम्रो मान्छे होइन, केही गर्छु भनेर आउनु भएको छ होइन, तपाईँलाई हामी शुभकामना शुभेच्छा दिन चाहन्छौँ। चाहिँ नीलकण्ठ एफएम सुनेर बस्नु भएको आदरणीय दर्शक र श्रोतालाई सँगसँगै गुरुबा गुरुआमा र जन्म दिने बा आमाको लागि चाहिँ पक्कै पनि सायद पहिलोपटक होला तपाईँले रेडियो मार्फत आफ्नो बा आमालाई सम्झिन पाउनु भएको, गुरुबा गुरुआमालाई सम्झिन पाउनु भएको होइन, यो तपाईँको मात्रै व्यक्तिगत भएन, अब यो त के भयो, सबैको भयो है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु, आफ्नो एकदम अमूल्य समयलाई हाम्रो यो यस्तो कार्यक्रमहरू सुनेर व्यतीत गर्नुभयो। अनि यहाँ मलाई के लाग्छ, यहाँहरूले हाम्रो यो अन्तर्वार्ताबाट पक्कै पनि केही कुरा सिक्नुभयो होला। अब त्यसलाई पनि आफ्नो व्यवहारमा लागू गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास छु। अनि मेरो बाबा मम्मी अनि गुरुहरूलाई चाहिँ म के एकदमै धेरै एकदमै ठुलो धन्यवाद भन्न चाहन्छु। उहाँहरूले मलाई रेज गर्नुभयो यतिसम्म। अनि विद्यालयले मलाई एकदमै धेरै ठुलो अपर्च्युनिटी दिनुभयो, यस्तो वक्तृत्व कलाहरूमा जाने, धेरै प्रोग्रामहरूमा जाने, त्यसको लागि म एकदमै धेरै आभारी छु। अब बाबा मम्मीको त भन्नै परेन, अब उहाँहरूले नै गर्दाखेरि म अहिले यतिसम्म आएँ, यहाँहरू सबै समक्ष यसरी बोल्न पाएको छु। उहाँहरूले मलाई एउटा अपर्च्युनिटी प्रदान गर्नुभयो, उहाँहरूले मलाई हौसला प्रदान गर्नुभयो यसरी गर्नुपर्छ भनेर। अनि मेरो बाबा, मेरो अङ्कलहरू अनि आमा, हजुरआमा सम्पूर्णले चाहिँ मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। अहिले पनि यति केही सानो कुरा भयो भने पनि फोन गरेर यस्तो भयो यस्तो भयो भन्नुहुन्छ, मेरो विषयमा एकदमै धेरै चासो लिनुहुन्छ। उहाँहरू सम्पूर्णलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरूको आशा अभिलाषालाई म पक्कै पनि खेर जान दिन्न। म एउटा भविष्यको एउटा राम्रो मान्छे बनेर, ठुलो मान्छे भन्दा पनि एउटा असल मान्छे, राम्रो मान्छे बनेर निस्कन्छु भनेर म यहीँबाट प्रतिबद्धता गर्छु।
असल
यहाँ अहिलेसम्म तपाईँहरूले मलाई देखाउनु भएको विश्वासप्रति म एकदमै ठुलो धन्यवाद व्यक्त गर्न चाहन्छु भन्न चाहन्छु।
हुन्छ। तपाईँलाई कस्तो लाग्यो अन्तर्वार्ता? तपाईँले मलाई पहिला नै देख्नु भएको थियो होइन, भेट पनि भएको थियो, अनि आज चाहिँ यसरी त म प्रश्नकर्ताको रूपमा, तपाईँ वक्ताको रूपमा आउँदा अनि मैले सोधेका हरेक प्रश्नहरू अनि तपाईँलाई जुन एउटा मिडिया भनेपछि यस्तो हो, यसरी सोध्छन् भन्ने एउटा अनुभूति भइराखेको थियो, अहिले मसँग रेज गर्दा या फेस गर्दा चाहिँ कस्तो अनुभूति भयो तपाईँलाई व्यक्तिगत रूपमा?
हजुर हजुर, मलाई एकदमै सजिलो भयो। तपाईँले चाहिँ एउटा सहजकर्ताको रूपमा पनि एकदम ठुलो भूमिका खेल्नुभयो। मैले जुन खालको एक सोचेको थिएँ यस्तो यस्तो क्वेसन आउँछ होला भनेर, तपाईँले त्यसलाई पनि सहज गरेर हामीले कसरी उत्तर गर्न सक्छ, तपाईँले बाल मनोविज्ञानलाई चाहिँ एकदमै पहिलो प्राथमिकतामा राखेर प्रश्नहरू सोध्नुभयो, मलाई एकदम खुसी लाग्यो।
भन्न सजिलो भयो होइन, खुल्न पनि सजिलो लाग्यो तपाईँहरूलाई होइन त?
हजुर हजुर हजुर। अनि त्यही हो, तपाईँले यो प्रश्नहरू गर्नुभयो, मैले त्यसको अब उत्तर अलिअलि भने पनि दिन सकेँ मलाई जस्तो लाग्यो। अनि त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। मैले जब तपाईँलाई जस्तो खालको सोचेको थिएँ तपाईँ त्योभन्दा एकदम फरक लाग्यो मलाई चाहिँ, भने अब अलि धेरै सपोर्टिभ टाइपको लाग्यो मलाई चाहिँ है।
ओके, सहयोग गर्न सक्ने अनेक चाहिँ तवरबाट भन्ने लाग्यो है।
हजुर,
हुन्छ, तपाईँले होइन राम्रो प्रश्नको उत्तर दिइरहनु भएको छ, अलिकति पनि नभन्नु होला। तपाईँलाई म के चाहिँ गर्न सक्छु, तपाईँले जति मैले सोध्नु भएको छ त्योभन्दा अति उत्तम चाहिँ दिनुभएको छ है।
धन्यवाद।
अब म फेरि गएँ रजनीसँग होइन, रजनीलाई चाहिँ मैले एकपटक भेटे जस्तो लाग्छ होइन, स्कुलमा चाहिँ मैले कार्यक्रममै भेटेँ जस्तो लाग्छ मलाई है।
स्कुल वार्षिक उत्सव।
तपाईँहरूको जुन त्यो सदा सहायता, तपाईँहरूको त्यो जुन खालि चाहिँ टिमवर्क होइन, त्यो विद्यालयको वातावरण चाहिँ मलाई बहुत औधी मनपर्छ। म दुई पटक चाहिँ कार्यक्रममै म गर्न गएको छु विद्यालयमा होइन, म खुसी पनि लागेको छ है। तपाईँहरू जुन म आफूका विद्यालयबाटै प्रतिनिधित्व गरेर आउनु भएको छ र जति फेस गरिरहनु भएको छ नि होइन, त्यो चाहिँ म आफैलाई पनि गौरव फिल भइराखेको छ कि होइन, चाहिँ तपाईँहरू पनि के छ सक्षम चाहिँ हुनुहुँदो रहेछ, कति राम्रोसँग चाहिँ अगाडि बढिसक्नु भएको छ भन्ने कुराले म आफूलाई पनि औधी खुसी लागेको छ, होइन त। अन्तिममा चाहिँ तपाईँलाई यो नीलकण्ठ एफएम सुनेर बस्नुहुने, हामीलाई युट्युबमा फेसबुकमा हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा श्रोताहरूलाई, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? र सँगसँगै मैले सबैलाई सोध्ने प्रश्न, तपाईँको गुरुबा, गुरुआमा र जन्मदिने आमा बा जसले तपाईँलाई सपोर्ट गर्नको लागि रजनी भनेर चिनायो, होइन, जसले तपाईँ रजनी भनेर तपाईँलाई यो ठाउँ बोल्न सिकायो, हिँड्न सिकायो, होइन, यहाँ यो ठाउँसम्म बाँच्न सिकायो, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला म राम सर तथा यस नीलकण्ठ एफएम 98.5 मेगाहर्जका सम्पूर्ण मेरा अग्रजहरूलाई धेरै हामी नीलकण्ठ नगरपालिका स्तरीय बाल क्लब सञ्जालका पदाधिकारीहरूलाई यहाँ आमन्त्रित गरेर आफ्ना भावनाहरूलाई दर्शक महानुभावहरूप्रति प्रस्फुटन गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद प्रदान गर्दछु। अनि साथै अब रेकर्डिङबाट हेरिरहनुभएका दर्शकवृन्द तथा रेडियोबाट सुनिरहनुभएका श्रोताहरूलाई उहाँहरूको अमूल्य समय हाम्रो यस वार्तालापमा खर्च गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आजको यस वार्तालापबाट सिक्नुभएका बालबालिकाप्रति कस्तो व्यवहार गर्नुपर्छ, बाल मनोविज्ञानका बारेमा सिक्नुभएका कुराहरूलाई अब दैनिक जीवनमा पनि लागू गरौँ भन्न चाहन्छु। अब मेरै अब परिवार, समाज र विद्यालयको दृष्टिकोणले हेर्ने हो भने पनि म उहाँहरूप्रति एकदमै आभारी छु। उहाँहरूको सपोर्ट अब यस्तो गर, यस्तो अब त्यो स्ट्यान्ड लिने अब यस्तो प्रति चाहिँ म धेरै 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 नै आभार छु। मेरो परिवार, विद्यालय, विशेष गरी विद्यालय अनि समाजप्रति म धेरै नै आभारी छु भन्दै नयाँ वर्षको यहाँहरूप्रति शुभकामना व्यक्त गर्दछु।
हुन्छ, यहाँ सबैलाई धन्यवाद छ। अब जाँदा जाँदै एउटा केही चाहिँ हामी प्रस्तुति दिएर जाउँ है। त्यो चाहिँ के छ, तपाईँहरूको पाठ्यक्रममा भएको कुनै कविता, कुनै त्यस्तो कोर्समै भएको जो तपाईँलाई, जस्तो हामीले ताराबाजी अहिले पनि आउँछ नि होइन, त्यो अब मैले त बिर्सेँ होला त्यो तपाईँको 9-10 त के थियो भन्ने कुरा, तर एउटा चाहिँ हामी केही यहाँ चाहिँ तपाईँहरूबाट चाहिँ कक्षा चाहिँ हाम्रो चाहिँ के हो, बुकमै भएको क्या, कोर्स बुकमै भएको नेपाली या समाज नेपालीमै हुन्छ, एउटा चाहिँ केही चाहिँ हामी गरेर बिदा हुन्छौँ है। यसको नेतृत्व चाहिँ हाम्रो सञ्जीव बनीलाई फेरि म हस्तान्तरण गर्न चाहन्छु। जुन भए पनि हुन्छ, जस्तो हामीलाई आयो भने हामी पनि स्वर मिसाइहाल्नु, आएन भने ताली बजाउँला।
थोरै मात्रै भन्छु।
थोरै ठिक छ, थोरै मात्रै भनौँ।
हाम्रो नेपाली पाठ्य पुस्तकको चाहिँ पाठ 1 मै रहेको कविता छ उज्यालो यात्रा, रामप्रसाद गेवालीद्वारा रचित कविता हो। यो चाहिँ मलाई एकदमै धेरै राम्रो लागेको कविता हो। यसले चाहिँ बालबालिकाहरूमा थप ऊर्जा भर्ने काम गरेको भएर चाहिँ मलाई एकदम मनपर्छ। त्यसको एउटा लाइन, एक दुईवटा लाइन मात्रै गाउँछु, तिमी पनि गाऊ है।
हुन्छ, आयो भने स्वयं गाउँ, अब के आएन भने हामी चाहिँ तपाईँलाई
आउँछ त।
ताली बजाउनु सपोर्ट
सुनेर साथ दिन्छौँ।
कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौँ पल्टा दाउरो बन्छ चन्दन।
अब त्यस्तो केही गीत आउँछ, म तपाईँहरू बालबालिकासँगै चाहिँ म तपाईँहरूसँग चाहिँ के छ एकदम चाहिँ त्यो उ गर्न खोजेको छु।
मलाई त आउँदैन। उसले भन्छ
ताराबाजीलाई आउँछ।
त्यो बाहेक अरू केही यसो कलाकारहरूले गाएको गीतहरू हुन्छ नि, जुनसुकै गीत अब अहिले बजारमा चलेका लोकदोहोरीका गीत भयो, कविताहरू भयो, त्यसपछि गरी ऱ्याप भयो होइन, हिपहप भयो, त्यस अनेक चाहिँ छ नि त होइन, त्यस्तो केही चाहिँ आउँछ रजनी?
आउँछ
हामी गीतमा घाँस काट्न जाँदा, गोठालो जाँदाखेरि गाउँछौँ नि त गीत होइन, अर्काले गाएको गीतहरू भन्छौँ नि।
मलाई दोहोरीको टुक्का मात्र आउँछ।
ल टुक्का मात्रै भन्दै नै आउँछ, ल जुन टुक्का भने पनि हुन्छ, आयो भने गीत चाहिँ मै आफै भनौँला त्यो कुन चाहिँ टुक्का हो होइन, तपाईँहरूलाई सजिलोको लागि कुन टुक्का चाहिँ आउँछ तपाईँलाई?
भन,
स्वर त बुढा छ त।
होइन स्वरले केही असर गर्दैन, यो क्षमताको कुरा हो क्या। त्यो त के भने त्यो त हामी प्रतिस्पर्धामा आयो होइन नि त, हामीले त कुनै रेकर्ड गर्न लाग्यो होइन नि त, हामी त आफ्नै लागि चाहिँ अझै तपाईँ जस्तो बालबालिकाहरूलाई चाहिँ यो मोटिभेट होस् भनेर हो क्या होइन, के अरे क्षमता छैन मसँग आउँदैन भने जस्तो सब भनिहाल्ने हो, क्षमता त आए भन्दै गएपछि आउने हो नि त होइन। त्यही भएर पनि तपाईँलाई मैले पुस गरेर चाहिँ के भने तपाईँ त रोल मोडल बालबालिका यसै भइहाल्यो, तर पनि कति बालबालिका घरभित्रै छन्, कति चाहिँ घर चाहिँ बालबालिका गाउँमै चाहिँ चार भित्ताभित्रै छन्, उहाँहरूलाई पनि हामीले अलिकति मोटिभेट गर्नुपर्ने भएर चाहिँ त्यस्तो केही सेयर गरौँ भनेर चाहिँ हो। स्वर राम्रो चाहिँदैन।
उगाम न त रातो र चन्द्र सूर्य।
ओके हो, ल राम्रो, ल ओके त्यही, ल त्यही सबैले गाउँ, ल
कम कम कम।
तिमी सुरु गर।
ल
ल रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बलुदो यो शान हाम्रो।
सूर्य, ल सबैले निशाना। हस्, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु है। यो नीलकण्ठ नगरपालिका स्तरीय बाल सञ्जालका आदरणीय सचिव निकेश श्रेष्ठज्यू, त्यसै गरी कोषाध्यक्ष सञ्जीवनी पोखरेलज्यू, त्यसै गरी सदस्य रजनी श्रेष्ठज्यू र सदस्य कुशल सापकोटाज्यू, सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको महत्त्वपूर्ण समय अनि जुन तपाईँको छलफलमा आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँको जीवन अझै फलोस् फुलोस्, शुभकामना, शुभेच्छा। देशको लागि भोलि हामी बाल सञ्जालमा भेट्दै गर्दा 10 वर्ष, 15 वर्ष, 5 वर्ष पछाडि हेर्दाखेरि होइन, एउटा राम्रो व्यक्तित्व जो हामीले पहिला रेडियोमा कुराकानी गरेको एउटा बहिनी, एउटा भाइ भनेर हामीलाई पनि एउटा गौरव महसुस हुने गरी अगाडि बढ्नु होला। तपाईँको परिवारका सपना, देशका सपना र समाजका सपना पुरा गर्नको लागि अझै उत्प्रेरणा मिलोस् र बाल सञ्जालको लागि तपाईँहरू एउटा मोटिभेट भएर एउटा चाहिँ कसैको ऊर्जा बनेर अगाडि बढ्नु होला भन्दै म पनि बिदा चाहन्छु। सँगसँगै यो मेरो आवाजलाई हाम्रो यो चाहिँ राम्रा यति चाहिँ भिडियोहरू चाहिँ सम्पादन गर्नुहुने आदरणीय प्राविधिक मित्र विनोदजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहँदै म रामकुमार थापा पनि बिदा हुन्छु। नयाँ वर्ष चाहिँ 83 सालको शुभकामना सम्पूर्णलाई भन्दै हस्त नमस्कार।